हुन त राइटर कहिले पनि बुढो हुँदैन र ऊ कहिले पनि फेरि ऊ बुढो पनि हुनसक्छ, ऊ जवानीमै बुढो पनि हुनसक्छ, ऊ बुढो हुँदाखेरि पनि जवान हुनसक्छ, ऊ जवान हुँदाखेरि पनि बालक हुनसक्छ। केवल त्यो भावना हो, भावनात्मक रूपले, शारीरिक रूपले होइन, केवल मानसिक रूपले। आफ्नो सन्तान चाहिँ जुन स्कुलमा पढेको छ त्यो स्कुलको गाडी चाहिँ कति बाटोमा एक्सिडेन्ट भयो, अब त्यो आमाको मानसिकता के हुन्छ, कति आत्तिन्छ होइन। हो लौ न नि मेरो छोराछोरी के भयो भनेर 10 ठाउँमा फोन गर्ने, स्कुलमा फोन गर्ने, त्यहाँ साथी चिनजान यताउति सब फोन आत्तिएको हुन्छ। मानौ त्यो गाडी जुनमा उहाँको छोराछोरी चढेको थियो त्यो गाडी होइन, अर्को गाडी एक्सिडेन्ट भएको रहेछ मानौ, धन्न अर्कोको छोराछोरी त एउटा बच्चा बच्ची त परेको छ नि त, जो भयो नि धन्न मेरो परेन भन्ने लाग्छ नि त। आफ्नो भनेको आफ्नो लाग्छ, त्यो मलाई पनि लाग्छ, अरूलाई सबैलाई लाग्छ, त्यो स्वाभाविक हो त्यो। फेरि हामी चाहिँ म चाहिँ के सोध्छु भने म लेखक चाहिँ म राम्रो नराम्रो भनेर लेख्ने होइन कि, हामीले अनुभव गरेका कुरा लेख्ने हो। मेरो काम चाहिँ राम्रो नराम्रो छुट्याउने होइन कि, केवल प्रस्तुत गर्ने हो कि। मलाई कालो बादल पनि मनपर्छ, सेतो बादल पनि म लेख्छु कि, मलाई बाढी आएको नदी पनि लेख्छु, म सङ्लो नदी पनि लेख्छु कि होइन। सायद त्यो जुन नदीमा बाढी आउँदैन त्यो नदी नै हुँदैन होला कि होइन। रात पनि हुन्छ दिन पनि हुन्छ नि त। भनेपछि त हामी यो संसार फेरि मोह बिना चल्नै सक्दैन। प्रेम भनेको चाहिँ धेरै माथिको कुरा हो, हृदयले गर्ने कुरा हो। लिचीको पात कस्तो हुन्छ? हरियो हुन्छ। कटहरको पात कस्तो हुन्छ? हरियो हुन्छ। बेलाउतीको पात कस्तो हुन्छ? हरियो हुन्छ। काफलको पात कस्तो हुन्छ? हरियो हुन्छ। अपवाद छोडेर हरेक प्राणी के अरे वनस्पतिको पात हरियो हुन्छ, अपवाद छोडेर हरेकको। तर हामी कुन हरियो हजारौँ लाखौँ छन्, तर लाखौँ किसिमको हरियो छ, तर हामीसँग लाख शब्द छैन कि एउटा मात्रै छ हरियो, कि गाढा हरियो कि फिक्का हरियो भन्नु पर्यो। तर हामीले हरियो देखेको छैनौँ भने त्यो हरियो हामीले बुझाउनै सक्दैनौँ कि शब्द कति कमजोर रहेछ। 1 लाख भन्दा बढी होला कि करोड किसिमको हरियो होला, तर हामीसँग एउटा मात्रै हरियो छ। र त्यसलाई थपेर अगाडि विशेषण थपेर कि गाढा हरियो भनौँला कि फिक्का हरियो भनौँला, हो कि होइन भन्नुहोस् त। त्यहाँभन्दा अरू छ करोडौँ चिज बुझाउने कुरा हामी जम्मा एउटा दुईटा शब्दभन्दा छैन।
छैन।
त्यो पनि अगाडि विशेषण राखेर अब कसरी बुझ्ने त भने, तपाईँले मानौ तपाईँले आँप खानु भएको छैन भने म तपाईँलाई आँपको स्वाद बुझाउनै सक्दिनँ कि।
एक्ज्याक्टली
बुझ्नुभयो नि। तपाईँले अलरेडी आँप खानु भएको छ भने मैले तपाईँलाई मालदा आँप भन्यो भने तपाईँलाई मालदाको स्वाद सम्झिनुहुन्छ र अनि सम्झिहाल्नुभयो के। अथवा त दसरी आँप भने तपाईँले दसरीको स्वाद सम्झिनुहुन्छ, तर दसरी खानु भएको छैन भने सम्झिनुहुन्न। बम्बई आँप अथवा अर्को के आँप होइन। तपाईँ त्यो चिज तपाईँलाई अनुभव भएको छ तर तपाईँले भन्न सक्नु भएको छैन। लेखकले त्यो केवल स्विच अन मात्रै गर्ने हो कि, कहाँ शब्दहरू त धेरै कमजोर छन् नि। हाम्रो भावनाको अगाडि, हाम्रा संवेदनाहरूको अगाडि, हाम्रा आवेग र विवेकका अगाडि, हाम्रा संवेगहरूको अगाडि, हाम्रा अनेक कामनाहरूका अगाडि, हाम्रा अनुभूतिका अगाडि शब्दहरू एकदम कमजोर छन्। केवल शब्दहरूले सङ्केत गर्छन्।
हजारौँ कथाहरू, पात्रहरू, घटनाहरू, चित्रहरू अनि चरित्रहरू जन्मिन्छन् अनि अनायासै हराएर पनि जान्छन्। कैयौँ कथाहरू लेखिन्छन् मनमा नै, नसुनिकन नसुनाइकन बिलाएर जान्छन्। ती यादहरू जसलाई तस्बिर बनाएर कोर्न सकिँदैन, राख्न सकिँदैन, तर शब्दमा कतै उतार्न सकेदेखि नसुनिएका कथाहरू पनि सुनिन सक्छ समय आएपछि। कसलाई मन छैन यहाँ गुलाब जस्तै फक्रिन, कसलाई इच्छा छैन पानी परेपछिको त्यो इन्द्रेणी जस्तै रङ्गीन भएर बस्न, अझ कसलाई मन छैन मिठो सुवास छर्दै त्यो कस्तुरी जस्तै नाच्दै हिँड्न, कसलाई मन छैन आफ्नो मनलाई बुझाएर अरू कसैलाई प्रेम गर्न, त्यो प्रेम आफूभित्र भर्दै अरूसँग साट्दै अनि त्यो प्रेमले जीवनलाई अगाडि बढाउन कसलाई मन छैन। लेख्न मन छ, मनको कहानी जो सुनिँदैन, सुनाउन सकिँदैन, बाँधेर राखेका ती कथाहरू, व्यथाहरू, ती चाहनाहरू, इच्छाहरू कसरी सुनाउने, कसरी देखाउने, चिन्ता नगर्नुहोस्, हामी छौँ।
नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदाझै आज पनि हामी उपस्थित छौँ एउटा यस्तो मिठो कुराकानी, विशेष कुराकानी लिएर, जहाँ नसुनिएका कथा सुन्छौँ, नदेखिएका ती चित्रहरू हेर्छौँ, जीवनलाई यसरी बुझ्ने प्रयास गर्छौँ कि अर्कोचोटि बुझ्नलाई के गर्ने भनेर सोच्न नपरोस्, अर्कोचोटि उठ्नलाई अनि उड्नलाई पनि गाह्रो नपरोस्। किनकि आज हामीसँग हुनुहुन्छ विशेष व्यक्ति जसले यहाँको मनको कुरा, मेरो मनको कुरा, हर कोहीको मनको कुरा बुझ्न सक्नुहुन्छ अनि बुझेर आफैसँग राख्नुहुन्न, शब्दमा उतार्नुहुन्छ। ती शब्द छरपष्ट भएर हाम्रा वरिपरि आउँछन् अनि हामीले त्यसलाई सँगालेर फेरि पढ्न सक्छौँ। किनकि आज हामीसँग हुनुहुन्छ विशेष व्यक्ति श्री अमर न्यौपानेज्यू, जसलाई मदन पुरस्कार विजेता भनौँ कि आख्यानकार भनौँ कि साहित्यकार भनौँ कि अहिले चाहिँ विशेष रूपमा एकदमै सरल अनि एकदमै प्रेमिल व्यक्ति भन्न मन लाग्यो। कसरी जीवनलाई हेर्ने अनि हेर्दा हेर्दै पनि नदेखिएका पर्दाहरू कसरी उगार्ने, आज हामी कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार, धन्यवाद।
स्वागत छ हजुरलाई प्रस्तुतिमा।
धन्यवाद।
आजको समय, आजको पल, यो साथको लागि फेरि पनि welcome to this.
एकदम खुसी लागेको छ। तपाईँले कति मिठो सुरुमा यति काव्यात्मक तरिकाले आफ्नो कुराहरू भन्नुभयो है, त्यो पानी जसरी एकछिन बग्नुभयो, मैले हेरिरहेँ। अनि मलाई चाहिँ तपाईँ देखिनँ कि तपाईँ आई बोलिरहँदा तपाईँ नदी देखेँ। म किनारमा बसेर नदी कल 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 एउटा सङ्लो नदी बगिरहेको जस्तो फिल भयो।
कस्तो सुन्दर बयान। यो सुनेपछि अब आजको प्रस्तुति कति विशेष बनाउने भन्ने मलाई त प्रेसर हुने भयो।
साँच्चै। अनि एकछिन आँखा चिम्लेँ, फेरि चिम्लिन मन लागेन, फेरि हेरेँ अनि तपाईँलाई।
धन्यवाद। हजुरलाई पहिलो प्रश्न सोध्न मन लाग्यो। मैले धेरै ठाउँमा, कतै कतै भन्दा पनि धेरै ठाउँमा रुद्राक्षको माला सहित देखाएको थिएँ हजुरलाई। सोध्न मन छ मलाई किन भनेर।
मलाई त्यस्तो रुद्राक्ष कुनै यस्तो भौतिक अथवा टिका फुल लगाउने भन्नेसँग केही मोह छैन। मलाई फुल लगाउन व्यक्तिगत रूपमा भन्ने हो भने मन लाग्दैन, तर लागिसकेको फुल फेरि नझरोस् भन्ने लाग्छ, तर त्यो झर्छ। हामीलाई बुढो हुन मन लाग्दैन, बुढो भइन्छ नि। मेरो कपाल नझरोस् भन्ने लाग्छ, झर्छ नि। मेरो आँखा कमजोर नहोस् भन्ने लाग्छ, हुन्छ नि। आजको दिन नबितोस्, यति प्रेमिल दिन भन्ने लाग्छ नि, बित्छ नि। त्यसकारण त शिरको कपाल फुल पनि झर्छ। त्यो झर्छ, त्यसैले लाउन मन लाग्दैन, तर त्यो नियति हो, त्यो चक्र हो, झर्छ। अनि रुद्राक्षको माला चाहिँ कसैले लगाइदिनु भयो होला, एकदम आनन्द चाहिँ लाग्छ, तर त्यसप्रति नै मैले मोह राख्नु हुँदैन। जस्तो मैले भगवान्प्रति पनि मोह राख्नु हुँदैन भन्ने लाग्छ। मैले भगवान्प्रति आस्था छ, म आस्तिक मानिस हुँ, आध्यात्मिक मानिस हुँ, तर मैले भगवान्सँग पनि चाहना राख्नु हुँदैन कि। जब मैले चाहना राख्छु भने त्यो भगवान्प्रतिको भक्ति नै होइन जस्तो लाग्छ।
त्यो मोह हो,
मोह हो। त्यसमा रुद्राक्षसँग नि मेरो केही छैन, लगाउँछु पनि लगाउँदिनँ पनि।
कतै देखेको थिएँ, कस्तो राम्रो देखिएको थियो, पछि फेरि अरूतिर कहीँ देखिनँ, त्यसैले सायद
कसैले लगाइदिनु भयो, एकदमै आनन्द आयो। धेरै छ घरमा, 15-20 वटा होला रुद्राक्षको
सायद सम्मान स्वरूप, माया स्वरूप थियो त्यो
होला।
मलाई चाहिँ मैले त्यो माला लाएको देखिसकेपछि मैले कुनै दिन भेटेपछि म यो सोध्छु भन्ने मेरो मनमा थियो, त्यसैले पनि सोधिहालेँ। हजुरलाई अर्को कुरा, अब एकदमै यङ अनि सेलिब्रेटी होइन, त्यो पनि राइटर जानरामा भनेर हजुरलाई राखिएको छ नि, हाम्रो यङ राइटर एकदमै भनेर कति ठाउँमा भन्नुहुन्छ, कस्तो फिल हुन्छ त्यस्तो सुन्दा चाहिँ?
हुन त राइटर कहिले पनि बुढो
बुढो हुँदैन
र ऊ कहिले पनि फेरि ऊ बुढो पनि हुनसक्छ, ऊ जवानीमै बुढो पनि हुनसक्छ, ऊ बुढो हुँदाखेरि पनि जवान हुनसक्छ, ऊ जवान हुँदाखेरि पनि बालक हुनसक्छ। केवल त्यो भावना हो, भावनात्मक रूपले, शारीरिक रूपले होइन, केवल मानसिक रूपले। मलाई एकचोटि माधव घिमिरेले भन्नुभएको थियो, म घरमा गएको थिएँ है, अनि सायद उहाँले 90 वर्षतिर, 90 वर्ष हुनुहुन्थ्यो होला, भर्खर एउटा गीत लेखेँ भन्नुभएको थियो, रेकर्ड पनि भएको थियो त्यो, उनको माया पहिले हो कि मेरो माया पहिले, सुन्नुभएको होला है। जान्दिनँ म कुन्नी के कसो भयो पहिले, यस्तै के भन्ने छ।
एउटा कल्पना गर्नुहोस्, 90-91 वर्षको उमेरमा उहाँ के भन्नुहुन्छ भने त्यसको व्याख्या गर्नुभयो कि मलाई। अनि उहाँले कामेको आवाज थियो, उहाँको ओछ्यानमै बोलाउनु भएको थियो, माथि कपुरधारामा घर हो, लैनचौरमा, माथि बेडमै बोलाउनु भयो कि एकदम माया गरेर। अनि कामेको आवाजमा ओछ्यानमा बसिरहनु भएको छ उहाँ, म यतापट्टि बसेको छु साइडमा। अनि उहाँले के भन्नुभयो भने, एउटी राम्री युवतीलाई जब युवकसँग भेट हुन्छ, उसले पहिला मन परायो कि उनले पहिला मन परायो थाहै हुँदैन भन्नुभयो कि। कहिलेकाहीँ त्यस्तो हुन्छ नि, कसले पहिला मन परायो परायो कि, हामीले कसले पहिला मन परायो, कुनै कुनैमा चाहिँ एउटाले अर्कोलाई फलो गरेको हुन्छ, तर कहिलेकाहीँ यस्तो संयोग हुन्छ कि सायद त्यो नियति नै होला कि कसले पहिला मन परायो बोलेको पनि छैन, पहिला भेटेको पनि होइन, कुनै मन साटिएको पनि छैन, एकअर्काको बारेमा केही पृष्ठभूमि थाहा पनि छैन, तर देखादेख भयो या कुनै कार्यक्रममा या कुनै कफी सपमा या कतै बजारमा, हाट बजारमा, तर यस्तो क्षण दुईटा आँखा टक्क जुत्छ, चारवटा आँखा हुन्छ, उसले मन परायो कि पहिला उसले मन परायो थाहै होइन, त्यही भएर लेखेको भन्नुभयो। त्यो 90 वर्षको उमेर कल्पना गर्नु, काम्दै हातले यति भित्रबाट फिल गरेर लेख्नु भएको छ कि हो कि। अनि मैले त्यसपछि आएर के लेखेँ थाहा छ? एउटा निबन्ध लेखेँ, कवि कहिले बुढो हुन्छ। एउटा खेलाडी जब पहिलाको स्पिडभन्दा अलिकति कम हुन्छ नि, ऊ रिटायर हुनैपर्छ कि। मेस्सी चाहिँ आजभन्दा भोलि अलिकति मात्रै कम हुनु भएन कि स्पिड, अलिकति कम भएपछि त त्यो हाई हाई त हुँदैन नि त, त्यो घटिहाल्यो नि। एउटा खेलाडी जब अलिकति खेल्न एकदम राम्रो जान्छ, ऊ कोच होला के होला अर्को कुरा भयो, अलिकति स्पिड कम भएपछि, अलिकति त्यो कतै केही शारीरिक रूपमा कमजोर भएपछि ऊ रिटायर हुन्छ। पारस खड्का त्यस्तो खेल्ने जवान हुनुहुन्छ, अहिले पनि यङ हुनुहुन्छ, तर किन खेल्नुहुन्न त? कति ऊ बुढो भयो कि। एउटा डक्टर, एउटा सर्जन छ, अलिकति हात कामेपछि उसले सर्जरी गर्न सक्दैन, ऊ बुढो भयो कि, हो कि। तर एउटा कवि कहिले बुढो हुन्छ? ऊ बुढो हुँदाखेरि पनि जवान हुन सक्छ, ऊ जवान हुँदाखेरि पनि बुढो हुन सक्छ।
सायद त्यसैले भन्नुभयो होला, हजुरलाई सधैँ जवान देख्नु पनि भयो होला होइन? अनि अरूले जवान जवान भन्दाखेरि हो त म त एकदम जवानै छु भन्ने पनि लाग्ला नि।
त्यो नि लाग्छ कहिलेकाहीँ, एकदम बच्चा पनि हुन्छु म, कहिले यस्तो गम्भीर होइन। कुनै एउटा चाहिँ मेरो साथीहरूले भन्छन् कि मलाई सेतो धरती लेख्दाखेरि आजभन्दा 14 वर्ष अगाडि, त्यो बेला धेरै नै यङ थिएँ होइन, भर्खरको, अनि देवघाट बसेँ एक महिना पहेँलो लुगा लगाएर। अनि मेरो एकदम मलाई किताब लेख्न गएको भनेर कसैलाई भनेको थिइनँ, कसैलाई, बाबालाई नि भनेको थिइनँ, म देवघाट कामले आएको एउटा रिसर्च गर्नु छ भने। किन भन्यो भने सिद्धिभङ्ग हुन्छ कि, सिद्धिभङ्ग। तपाईँ जे काम गरिरहनु भएको छ, कतिपय कुरा त नभनी हुँदैन, तर तपाईँ एक्लै गर्ने काम चाहिँ तपाईँले भित्र त्यो सिद्ध गर्नको निम्ति त्यसलाई मनमै राख्नुपर्छ कि, हो कि। अनि मैले भन्दिनँ भनेर मेरो मिल्ने साथीलाई पनि भनेको थिइनँ। दुईजना चितवनको एकदम मिल्ने साथीहरू, म गलेश्वर आश्रममा बस्थेँ, आत्मानन्द स्वामीजीले चाहिँ मलाई एउटा कोठा दिनुभएको थियो, हो कि। त्यो ठ्याक्क त्यहाँ माथिल्लो तलामा यो कालीगण्डकीतिर फर्केको देवघाट जानुभएको छ, कालीगण्डकीतिर देखिन्थ्यो। अनि कालीगण्डकी र त्रिशुली मिसिएको देखिन्थ्यो। त्रिशुलीमा त सेती नदी पनि मिसिएकी छन्, अलिक सेतो सेतो देखिन्छ, त्यही भएर पानी। कालीगण्डकीको फेरि शालिग्राम बगेर आउने भएको हुनाले अलिक कालो कालो जस्तो देखिन्छ, परसम्म मिसिएको हुन्थेन कि त्यो पानी, अनि अलि पर गएपछि अनि त्यो मिसिन्थ्यो, फेरि त्यो छुट्टिन सक्दैन नि त त्योतिरको पानी होइन, कुन कालीगण्डकीको हो कुन चाहिँ त्रिशुलीको हो। अनि त्यो हेरिरहेको थिएँ कि त्यहाँबाट। अनि मलाई चाहिँ साथीलाई बोलाएँ मैले कि या भेट भएर के भयो, अनि कहाँ छौ भने देवघाट छु भने मैले। अनि अब मैले लेख्न गएको केही भनेको छैन, त्यहाँ बसेर लेखेको पनि होइन। बिहान त्यो आमाहरूसँग उठ्यो, अनि त्यसपछि आमाहरू स्नान गर्न जाँदा स्नान गर्न जान्थेँ, जपमा बस्दा जप गर्न बस्थेँ।
होइन, मालै लाउँथेँ रुद्राक्षको, पहेँलो वस्त्र धारण गरेको थिएँ। त्यसपछि आएपछि आमाहरूसँगै आएर आरती उहाँहरू जानुहुन्थ्यो, आरतीमा जान्थेँ, उहाँहरू प्रवचनमा जानुहुन्थ्यो, फेरि प्रवचनमा जान्थेँ। मैले के गर्न खोजेको भने त्यो आमाहरूलाई म भित्र चाहिँ प्राण प्रतिष्ठा गर्न खोजेको, धेरै कुरा गर्न खोजेको होइन कि उहाँहरूलाई म भित्र प्रतिष्ठा गर्न खोजेको, प्रतिष्ठा। त्यसपछि म भित्र उहाँ जस्तो धामी चढ्छ नि, देउता चढ्ने भन्ने हुन्छ नि, त्यसपछि उहाँहरूलाई चाहिँ म भित्र चढाउन खोजेको कि म ट्रान्सफर हुँ, मेरो चाहिँ जुन एउटा छ नि त्यो रूपान्तरण होस्, त्यसमा मेटामोर्फोसिस जस्तो अथवा के भन्छ होइन, ट्याक्क रूपान्तरण होस् कि म भित्र त्यो होस् भनेर मैले त्यो गरेँ। अनि दुईवटा साथीलाई बोलाएको, एउटा एकदम मिल्ने साथीले चाहिँ एक दिन सिरियस, म त एकदम खुसी छु त्यहाँ, यति आनन्द छु, सात्विक भोजन गरेको छु हेर्नु, अनि आफ्नो थाला आफै भाँडा माझ्यो, अनि टक्क राख्यो, त्यहाँ घन्टी लाग्छ नि खाना खान जाने कि बटुकहरूसँगै, अनि त्यहाँ चाहिँ लसुन प्याज केही हुँदैन, एकदम सात्विक भोजन हुन्छ, अनि मन्त्र उच्चारण गरेर मात्रै खाना खाने हुन्छ। भोजन खाना नि भनिँदैन त्यहाँ, प्रसाद भनिन्छ खानालाई, प्रसाद ग्रहण गर्ने। अनि प्रसाद ग्रहण गर्यो, अनि यस्तो आनन्द लागेको छ। अनि मेरो चाहिँ साथीले के भन्यो भने, अमर तिमी त जोगी हुन्छौ अब, तिमी सिरियस भएर भन्यो कि के भनेको तिमीले, कहाँ हुन्छु म जोगी भने, तिमी जोगी हुन्छौ जस्तो लाग्यो। र एउटा छोरा बा आमालाई चिन्ता हुन्छ होइन, जोगी नभऊ यार भनेर भन्यो क्या। होइन कि बाबा होइन, म जोगी हुन आएकै होइन भन्छु, उसले पत्याउँदै पत्याउँदैन।
यति भिजिसक्नु भएको थियो हजुर,
यति मिल्ने साथी कि मेरो फेरि, यति मिल्ने, बालकृष्ण थपलिया हो नाम धादिङको, यति मिल्ने साथी कि कस्तो साथी हो भने ऊ र म एउटै कोठामा बस्दाखेरि अनि कहिलेकाहीँ मेरो एउटा जब छोडेको थिएँ, अर्को जब सुरु गरेको थिइनँ त्यो बेला मसँग। अनि एक दिन मेरो पैसा थिएन कि मसँग, ऊ चाहिँ नगरपालिकामा जब गर्ने थाई जागिर थियो, अनि मेरो पर्स हेरेछ कि, अनि त्यसपछि उसले अनि हेऱ्यो, अब मलाई सोध्यो उसले, अमर पैसा चाहिन्छ के छ तिमीसँग भने, छ छ मसँग छ भने। ऊ अफिस गयो, त्यसपछि के जानु पर्यो, यसो पर्स हेरेको त पैसा हालिदिएको छ। मैले छ भने, तर उसले आफै पर्स हेरेर पैसा, त्यस्तो साथी के, त्यो आमाले पनि गर्नुहुन्न होला कि त्यस्तो, बाबा आमाले पनि त्यस्तो गर्नुहुन्न होला होइन, त्यस्तो साथीले अनि मलाई चिन्ता गरेको कि उसले जोगी हुन्छ भनेर। अनि त्यसरी चाहिँ त्यो एकदमै मलाई चाहिँ एकदम त्यो कहिलेकाहीँ त्यस्तो डुबान भयो भने एकदम आनन्द आउँछ, र त्यो कुरा भनिएन भनेदेखि त्यो कुरा सिद्ध हुन्छ कि। अनि त्यो अझ तपाईँलाई एउटा कुरा सुनाउँछ होइन, त्यो एउटा आमाले केही नभनेर मैले कति कुरा पाएको कुरा भनौँ। मलाई एउटा यस्तो क्यारेक्टर चाहिएको थियो जो चाहिँ इनलाइटेनको नजिक पुगेको होस् कि, मोक्षको नजिक पुगेको, या मोक्ष भयो त धेरै ठुलो कुरा भयो, त्यो त रेयर हुने भयो, तर मोक्षको नजिक पुगे नै हुन्छ कि, त मोक्षलाई देखेको। जस्तो हामी सगरमाथा देख्न सक्छौँ तर सगरमाथाको चुचुरोमा नपुग्न सक्छौँ नि त, हगि हामी अन्नपूर्ण हिमाल देख्न सक्छौँ तर त्यो चुचुरोमा नपुग्न सक्छौँ नि त। त्यसरी नै उहाँले चाहिँ त्यो एउटा मोक्षलाई देखेको, मोक्षको हिमालको शिखर देखेको तर नपुगेको भए पनि भयो कि, के जे होस् त्यसलाई फिल गरेको भए होस् कि परबाट भयो भने, त्यस्तोसम्म भए पनि मलाई चाहिएको थियो, मैले कोही पाएको थिइनँ। त्यो पनि महिला भए एकदम राम्रो, किनभने मेरो क्यारेक्टर त्यस्तै हुनुहुन्थ्यो। त्यस्तो भए मलाई फिल गर्नलाई, उहाँलाई भेटेर फिल गर्नलाई त्यो खोजेको। अनि एकजनाले चाहिँ के भन्नुभयो भने, त्यहाँ चाहिँ फेरि मोक्ष भन्ने इन्लाइटेन भन्ने त बुझ्नुहुन्न, वेदान्त चढेको भन्नुहुँदो रहेछ त्यहाँ। अनि एकजना आमाले के भन्नुभयो भने, ए तपाईँले भनेको मैले बुझेँ, एकजना आमा हुनुहुन्छ वेदान्त चढेको आमा भन्नुभयो भने, को हो मलाई देखाइदिनु न भने। अनि गलेश्वर आश्रममा प्रवचन हुने बेला भएको थियो, अनि स्वामीजी आइपुग्नु भएको थिएन, आत्मानन्द स्वामीजी आउनु भएको थिएन, अनि अगाडि बस्नुभएको रहेछ उहाँ, कपाल मुन्डन, छोटो कपाल, सेतो होइन, जस्तो कपाल त्यस्तै वस्त्र थियो, सेतो वस्त्र लाउनु भएको, पछाडिबाट देखिरहेको छु कि होइन, चोलो लाउनु भएको छ, त्यो ब्लाउजै हो तर चोलोको स्टाइलको छ कि अलिक बाक्लो बाक्लो होइन, अनि साडी लगाउनु भएको छ, अनि सबको यसो हाल्नु भएको छ, अनि बस्नु भएको छ। साइडमा अलिकति देखेको छु, गोरो अनुहार देखिरहेको छु, तर मैले अनुहार पुरै देखेको छैन, यति यहाँनिर कान र यति देखेको छु।
अनि उहाँहरूले गहना श्रृङ्गार केही लगाउनु हुँदैन, होइन, एकदम सफा पानीले मुख धुने मात्रै हो। अनि त्यसपछि प्रवचनमा म पछाडि बसेछु, बसिरहेको छु, मेरो ध्यान चाहिँ आमालाई हेरिरहेको छु कि। अनि प्रवचन सकियो, अनि उठ्नुभयो, अग्ली हुनुहुँदो रहेछ है, लगभग 5 फिट 6-7 इन्च जतिको हाइट थियो। अनि अनुहार देखेँ कि कस्तो चङ्गा अनुहार के, आँखा कस्तो भन्नुहोस् न, हाम्रो त आँखा अलिकति उमेर भएपछि 20-25 वर्ष भएपछि यो आँखा त्यति सफा हुँदैन कि, रातो रातो साइडमा हुन्छ, नसाहरू अलि रातो रातो देखिन्छ नि। उहाँको त त्यो बच्चाको आँखा याद गर्नुभएको छ, कति सेतो हुन्छ नि साइडको, अनि त्यस्तै आँखा, अनुहार चाउरी परेको छ, तर त्यो यति कलकल परेको थियो कि हाम्रो त्यो ओठ त हामी सानोमा केटाकेटीमा यसरी लाइट बालेर यता उज्यालो हेर्थ्यौँ नि, त्यस्तै के ओठ त, लिपस्टिक त लाउनु भएको छैन हो कि। अनि अनुहार त यति कलकल परेको कि एउटा दाग पनि छैन, हेर्नु मेरो कति दागहरू छ, उहाँको केही दाग छैन। हेरेँ है, म त हेरेको हेरेँ हेरेँ, अनि हेरिरहेँ, अनि हेरेको हेरै भएँ। अनि बाहिर निस्किनु भयो, म बोल्न सकेको छैन, ढुक्क यस्तो आनन्द लागेको छ कि हेर्दै, मतिर हेर्नुभएको पनि छैन। अनि चप्पल नै सेतै रहेछ, चप्पल लाउनु भयो। सामान्यतया त्यहाँ के भनिन्छ भने महिलाहरूले सन्यास लिन खोज्नुभयो भने सन्यास लिएपछि पहेँलो लाउनुपर्छ, सन्यास लिन खोज्नुभयो भने स्वामीजीहरूले के भन्नुहुन्छ भने तिमीहरू चाहिँ अलरेडी सन्यासी हौ, तिमीहरू माई हौ। जस्तो आइमाईकै अर्थ आर्यमाता हो नि त, आर्यमाता होइन। जस्तो आइमाईको चाहिँ महिलाको पुरुष हुन्छ अथवा महिलाको पुरुष भए जस्तै आइमाईको यता पुलिङ्ग छैन नि, त्यो एकदम महान शब्द हो कि। हाम्रो चाहिँ अलिकति हेप्ने जस्तो बनाए, तर त्यो होइन नि। कतिपय एनजिओ आइएनजिओ आइमाई नभन्नु भन्नु होइन नि, आइमाई भनेको त आर्यमाता भनेको हो कि है। उहाँ त्यस्तै आर्यमाता। अनि उहाँहरू सन्यास सकेसम्म नलियोस् भन्ने चाहने, किनकि उहाँहरू सन्यासभन्दा माथि हुनुहुन्छ अरे कि अलरेडी। अनि उहाँलाई मैले सेतो चप्पल लाउनु भयो अनि यसरी हिँड्नुभयो नि, फुलको थुङ्गा जस्तो कि सट्ट हल्लुका पछि पछि गएको छ कि उहाँ कहाँ रहेछ उहाँको कुटी आश्रम भनेर। अनि ठ्याक्कै एउटा घर रातो माटोले तल लिपेको, माथि पहेँलो माटोले लिपेको, ढुङ्गाको यत्रो गाह्रो भएको, माथि चाहिँ टिन लगाइसक्नु भएको थियो, तल पाली हालेको, ठुलो पिँढी पहाडको घर जस्तै अग्लो पिँढी थियो। अनि टक्क पूर्व फर्किएको, त्रिशुलीतिर फर्किएको घर थियो। कल्पवास क्षेत्र भन्छ कि त्यहाँ, कल्पवास भनेको जे चितायो त्यो पुग्ने ठाउँ भनेको। त्यो कल्पवास क्षेत्रमा उहाँको घर, कुटी भनौँ न, घर भन्दैनन् त्यहाँ, आश्रम कुटी। अनि उहाँ छट्ट छिर्नु सक्यो, म पछि पछि गएको छु, उहाँ भित्र छिरिसक्नु भएछ घरमा। अनि म ट्याक्क आँगनमा उभिएँ, उहाँले थाहा पाइसक्नु भएछ, सट्ट निस्केर ढोकामा आएर त्यहाँ फेरि कसैलाई सम्बोधन गरेर बोलाउँदा देउता भन्ने कि। अनि के भन्नुभयो भन्नु न, देउता यस्तो मानौ कि कहिल्यैदेखि चिनेको जस्तो कि। अनि कहाँबाट आउनुभएको देउता, बस्नु न भन्नुभयो कि। अनि मैले बुझेँ कि उहाँ कास्की लमजुङतिरको हो, गण्डकी क्षेत्रको हो भन्ने बोलीले थाहा पाइहालेँ। अनि बसेँ होइन, त्यहाँ एउटा सुकुल ओछ्याउनु भयो, त्यो कुश आसन जस्तो, कुशले परालमा कुश पनि राखेर बुनेको हुन्छ कि, त्यो पवित्र मानिन्छ कि, त्यो चाहिँ थियो। अनि बसेँ, अनि प्रसाद लिएर आउनुभयो भित्रबाट, मन्दिरबाट ल्याएकी हौँ, अनि खानुहोस् देउता भन्नुभयो, मलाई देउता भन्नुभयो कि। अनि मलाई त अब भने मैले, यहाँ सबै आमाहरूले तपाईँलाई वेदान्त चढेको छ भन्नुभयो, मलाई कस्तो भेट्न मन लागेर तपाईँको पछि पछि आएको आमा भने। कति हाँस्नुभयो, खुसी हुनुभयो होइन। अनि म केही चढेको छैन, मलाई केही थाहा छैन भन्नुभएको थियो। अनि मैले त उहाँको स्टोरी थाहा पाउनु छ। अनि मैले के भने भने अब हल्का म त स्वार्थ छ नि त मेरो, मलाई लोभ पनि त छ नि नामको, मलाई लेखक बन्नु छ कि, मलाई कथित लेखक बन्नु छ। अनि उहाँलाई मैले के भने भने अब मैले अलिअलि दुई चार शब्द जानेको छु नि त, मान्छेलाई चिप्लो घस्ने शब्दहरू, मान्छेलाई अलिक मोटिभेसनल स्पिकर हुन्छ नि, कस्तो कृत्रिम लाग्छ मलाई के धेरैको। अनि त्यो कृत्रिम त मलाई पनि त थाहा छ नि त अलिअलि त होइन, दुई चार अक्षर पढेको कारणले गर्दा थाहा छ, अलिअलि पुराणको कुरा थाहा छ, अध्यात्मको कुरा थाहा छ। थाहा हुनु र अनुभव हुनु फरक हो कि, उहाँलाई चाहिँ अनुभव छ, भन्न आउँदैन। अनि मैले अगाडि चाहिँ एउटा आँपको रुख थियो कि ठ्याक्क घर अगाडि, वैशाख महिना हो, भर्खर फुल फुल्दैछ, पालुवा नयाँ चढ्दैछ, माथिको चाहिँ पर्पल कलरको हुन्छ नि त पालुवा, बैजनी रङको हुन्छ अनि हरियो हुन्छ। भर्खर पालुवा चढेको आँपको ठ्याक्क त्यस्तो हुन्छ नि, त्यसको ठ्याक्क त्यो पातहरूको नाभिमा चाहिँ फुल फुलिरहेछ कि जम्मा परेको। कस्तो त्यो भर्खरको गर्भवती महिला जस्तो देखिएको छ कि होइन। त्यो आँपको रुख यस्तो आनन्दित, यति सुन्दर, यति कोमल देखिएको छ कि। अनि ठ्याक्क त्यो कहिले आमालाई हेर्छु, कहिले त्यो आँपको रुखलाई हेर्छु, दुइटै आहा कि। अनि मैले के भने भने, आमा एउटा कुरा भनौँ भने, भन्नुहोस् न देउता भन्नुभयो। मानिसको शरीर क्षणभङ्गुर छ, उहाँकै टोनमा भन्नु पऱ्यो नि त होइन। मानिस सधैँ रहँदैन, हामी पनि सधैँ रहँदैनौँ, तर मानिसको कथा रहनुपर्छ होइन। मानिस बाहेक कुनै पनि जीवजन्तुले आफ्नो कथा लेख्दैनन्। त्यही भएर हामीलाई डाइनोसरको कथा थाहा छैन। डाइनोसरले नि कथा लेख्ने भएको भए कति डाइनोसरले लेखेका किताबहरू हुन्थे, हामीले उनको कथा पढ्न पाउँथ्यौँ। छैन नि त, मान्छेले मात्रै आफ्नो कथा लेख्छ। रामको कथा वाल्मीकिले नलेखिदिएको भए हामीले राम थाहै पाउँथेनौँ। हाम्रो एउटा देउता घट्थे, हामी सीताको कथा पढ्नै पाउँथेनौँ, अर्को देवी घट्थिन्। राम जस्तै राजाहरू, रामभन्दा शक्तिशाली राजाहरू अयोध्याभन्दा बाहिर अरू राजाहरू पनि त थिए नि त्यो बेलामा, तिनको कथा लेखिएन, त्यही भएर हामीलाई थाहा छैन। त्यही भएर आमा म तपाईँहरूको कथा लेख्न आएको कि हामी नरहँदा पनि हाम्रो कथा बाँचोस् भनेर भने।
के भन्नुभयो?
हेर्नु है, के भन्नुभयो थाहा छ? देउता, म यहाँ सबै कुरा बिर्सन आएको हो। यो भगवानको ठाउँ हो, यो कल्पवास क्षेत्र हो। एकातिरबाट दामोदर कुण्डबाट बग्दै बग्दै कालीगण्डकी भएर आएकी छन्, अर्कोतिरबाट गोसाई कुण्ड बग्दै बग्दै त्रिशुली भएर आएकी छन्। यो दुईटा नदीको सङ्गममा छु, यहाँ भगवान बस्नुहुन्छ। म बिर्सन चाहन्थेँ आफ्नो जीवन, म जे बाँचेँ त्यो बिर्सन चाहन्थेँ। यहाँ आएपछि सबै बिर्सेँ, भगवान्ले बिर्स्याइदिनु भयो, म के भनौँ भन्नुभयो। हाँसेर एकदम खुसी भएर उहाँको अनुहारमा चाहिँ त्यो फुल फुलिरहेछ कि होइन। मैले सबै बिर्सेँ देउता, म के भनौँ भन्नुहुन्छ कि। आमा केही त सम्झिनुहुन्छ होला? केही सम्झेको छैन, मैले जे सोचेर आएको थिएँ भगवान्ले त्यही गरिदिनु भयो, सबै बिर्सेँ भन्नुहुन्छ कि। म त अचम्म के। त्यसपछि अझ कन्भिन्स गर्न मलाई के भन्नु थाहा छ? मैले त हेरिरहेको थिएँ यो आँपको रुख त, यो अगाडि हेर्नु त देउता आँपको रुख, म त्यस्तै भएँ, आँपको रुखले आफ्नो कथा भन्न सक्छ र? अनि कालीगण्डकी सुसाएको अनि यताबाट त्रिशुली सुसाएको सुनिरहेछ क्या आवाज। त्रिशुली सुसाएको सुन्नुभएको छ नि देउता? सुनेछु आमा, म त्रिशुली जस्तै भएँ। त्रिशुली आफ्नो कथा भन्न सक्छ र? कालीगण्डकीले आफ्नो कथा भन्न सक्छ र? केवल सुसाउँछ, म पनि त्यति सुसाउन सक्छु, त्यति बग्न सक्छु, अरू मैले केही आउँदैन भन्नुभयो कि। तर त्यो नभनेर मेरो दुःख मलाई कहाँ पुर्याइदियो कि। आमा म के गर्ने त, म त तपाईँहरूको कथा लेख्न आएको भनेको, मेरो आशीर्वाद छ, मेरो टाउकोमा हात राखिदिनु भयो। देउता मेरो आशीर्वाद छ, तपाईँ जे सोच्नु भएर आएको, सोचेर आउनु भएको छ त्यो काम सफल हुन्छ, मैले बोल्न पर्दैन भन्नुभयो कि। त्यो आशीर्वाद नै लागे जस्तो लाग्छ मलाई। केही भन्नु भएन तर मलाई सब भने जस्तो भयो कि। अनि मैले के सोचेँ थाहा छ त्यसपछि, आजसम्म रुखका सयौँ कविता लेखिए होला, रुखको बारेमा सयौँ कविले सयौँ कविता लेखे होला, तर रुखले कविता भनेको त छैन नि त।
छैन।
नदीको बारेमा त हजारौँ कविता लेखिए होला, तर नदीले कविता भनेर कविले लेखेको होइन नि। ती प्रत्येकले नदीको सुसाइ एउटै छ, नदी त्यही नदी हो, सुसाइ एउटै छ, बगाइ एउटै होला, तर कविता फरक छ कि। किन थाहा छ? किनभने हाम्रो हृदयमा पनि नदी बग्छ, तर प्रत्येक मानिसको हृदयमा बग्ने नदी चाहिँ फरक फरक हुन्छ। एउटै त्रिशुली प्रत्येक मान्छेले हेर्दाखेरि प्रत्येक मान्छेको मनमा त त्रिशुली बग्छ, कालीगण्डकी बग्छ र त्यो कालीगण्डकी फरक हुन्छ कि, फरक फरक कालीगण्डकी बग्छ भन्ने फिल भयो कि मलाई। त्यो चेतना त खोलिदिनु भयो नि त उहाँले मलाई। र मैले त्यसपछि उहाँलाई कहिल्यै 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 सोधिनँ कि तपाईँको कथा भन्नुहोस्।
कति कथाहरू नभनिएका कथा, नसुनिएका कहानीहरू विशेष भएर रहन्छन् नि होइन? भनाइ नै छ नि, के अरे भनिएका कथाहरू सस्ता हुन्छन्, नभनिएका कथाहरूको मूल्य छैन है। कस्तो सुन्दर। अनि हजुरले यसरी बोलिराख्दाखेरि सुनिरहँ जस्तो कि बोलिराख्नु सुनिरहँ जस्तो। अब आज म सोध्न नै तयार भएर आएको छु होइन, कवि हुनु, लेखक हुनु, साहित्यकार हुनुलाई चाहिँ कहीँ कतै प्रेमी हुनु पनि हो भनिन्छ क्या।
त्यो त प्रेम बिना त हुनै सक्दैन। प्रेम भनेको चाहिँ हामीले केलाई जोड्छौँ भने माया र प्रेम फरक छ कि। मायामा मोह हुन्छ, प्रेममा मोह हुँदैन। हामीले के सोच्छौँ भने कहीँ दुईजनाको एट्र्याक्सन अनि त्यसपछिको त्यहाँको डेभलपमेन्ट भएर हुने सम्बन्धलाई म प्रेम गर्छु भन्छौँ कि, त्यो चाहिँ माया हो। अलिअलि प्रेमको अंश मिसिएको हुन्छ होला, जसरी चियामा चिनी अलिकति मिसिन्छ, तर त्यो माया हो। फेरि तपाईँ सोध्नु होला कि आमा छोराको अथवा आमा छोरीको, बाबु छोराको या बाबु छोरीको सम्बन्ध पनि माया नै हो। त्यो पनि माया हो नि,
एकदम
मोह हो नि त्यो। मेरो सन्तान, मेरो छोराछोरी, मेरो बाबुआमा, मानौ के उदाहरणको लागि किन मोह भनौँ न, मानौ एउटी आमा घरमा बसिरहनु भएको छ, खाजा बनाएर छोराछोरी कतिखेर आउँछन् स्कुलबाट भनेर अनि बेला बेलामा छोराछोरीलाई कुर्दै खाजा टक्क ठिक्क बनाएर 3-4 बजीतिर टेलिभिजन हेर्दै हुनुहुन्छ। अचानक न्युज आयो, आफ्नो सन्तान चाहिँ जुन स्कुलमा पढेको छ त्यो स्कुलको गाडी चाहिँ कति बाटोमा एक्सिडेन्ट भयो। अब त्यो आमाको मानसिकता के हुन्छ, कति आत्तिन्छ होइन। ओहो लौ न नि मेरो छोराछोरी के भयो भनेर 10 ठाउँमा फोन गर्ने, स्कुलमा फोन गर्ने, त्यहाँ साथी चिनजान यताउति सब फोन आत्तिएको हुन्छ। मानौ त्यो गाडी जुनमा उहाँको छोराछोरी चढेको थियो त्यो गाडी होइन अर्को गाडी एक्सिडेन्ट भएको रहेछ मानौ। धन्न अर्कोको छोराछोरी त एउटा बच्चा बच्ची त परेको छ नि त, जो भयो नि धन्न मेरो परेन भन्ने लाग्छ नि त। आफ्नो भनेको आफ्नो लाग्छ, त्यो मलाई पनि लाग्छ, अरूलाई सबैलाई लाग्छ, त्यो स्वाभाविक हो त्यो। फेरि हामी चाहिँ म चाहिँ के सोध्छु भने म लेखक चाहिँ म राम्रो नराम्रो भनेर लेख्ने होइन कि, हामीले अनुभव गरेका कुरा लेख्ने हो। मेरो काम चाहिँ राम्रो नराम्रो छुट्याउने होइन कि, केवल प्रस्तुत गर्ने हो कि। मलाई कालो बादल पनि मनपर्छ, सेतो बादल पनि म लेख्छु कि, मलाई बाढी आएको नदी पनि लेख्छु, म सङ्लो नदी पनि लेख्छु कि होइन। सायद त्यो जुन नदीमा बाढी आउँदैन त्यो नदी नै हुँदैन होला कि होइन। रात पनि हुन्छ दिन पनि हुन्छ नि त। भनेपछि त हामी यो संसार फेरि मोह बिना चल्नै सक्दैन। प्रेम भनेको चाहिँ धेरै माथिको कुरा हो, हृदयले गर्ने कुरा हो। एक दिन कुरै कुरामा एकजना ठुलो मान्छे, उहाँले के भन्नुभयो भने, उहाँको श्रीमती बित्नुभएको ठुलो सेलिब्रेटी होइन भाइ, अनि उहाँको किताबमा चाहिँ एडिट गर्दै थिएँ म, काम गर्दै हामी सँगै बसेर, दाइ यो माया भन्ने चाहिँ लेख्नु हुँदैन, के अरे यहाँ चाहिँ प्रेम हुँदैन, माया लेख्नुपर्छ भने एक ठाउँमा माया लेख्नुहुन्न, यहाँ सम्झना मात्रै लेख्नु भने। जो मरिसकेको हुन्छ हामी त्यसलाई माया पनि गर्दैनौँ कि, केवल सम्झना गर्छौँ। जो बाँचेको छ त्यसलाई हामी चाहिँ माया गर्छौँ कि होइन। जस्तै हामी चाहिँ भनौँ न, तपाईँलाई एकदम मन परेको मान्छे अथवा तपाईँको प्रेमी अथवा तपाईँको आफ्नो श्रीमान को हुनुहुन्छ होइन, आफ्नो आमा बाबा विदेश जानुभयो अथवा भनौँ न प्रेमीसँग अथवा आफ्नो जीवनसाथीसँग बढी रिलेट गर्दा अझ बढी रिलेट हुन्छ होला कि भन्दाखेरि, अनि तपाईँले के भन्नुहुन्छ भने मानव प्रेममा हुनुहुन्छ भने अथवा मायामा हुनुहुन्छ भनौँ न, मायामा हुनुहुन्छ भने विदेश गएको छ भने होइन मैले त तिमीलाई मनले माया गरेको हो, भेट्ने मेरो शारीरिक को लागि होइन, शरीरको लागि होइन भनेको हुन्छ होइन। तर एयरपोर्टमा बिदाई गर्दाखेरि किन रोइन्छ त अँगालो हालेर, किन स्पर्श खोज्छ त? मायाले स्पर्श खोज्छ, प्रेमले स्पर्श खोज्दैन। प्रेमले हिसाब किताब पनि गर्दैन कि, प्रेम भनेको बेहिसाब हुन्छ, मायामा हिसाब किताब हुन्छ। तपाईँले कोही मान्छेलाई मन पराउनु भयो, त्यो मान्छेले कहिले वास्तै गर्दैन भने तपाईँले नि एक दिन वास्ता गर्नुहुन्न कि, एउटा पोइन्टमा पुगेर तपाईँ रोकिनुहुन्छ क्या। त्यो आमा बाबुसँग नि त्यो हुन्छ कि बाबु मानव कसैको घरमा सम्बन्ध बिग्रेको हुन्छ नि त बाबा आमासँग, बाबु अलिक कडा स्वभावको हुनसक्छ, के हुनसक्छ, छोराछोरीको इच्छा कहिलेकाहीँ छोराछोरीहरू घर छोडेर हिँड्छन् नि बाबु आमासँग विद्रोह गरेर, होइन? माया त हुन्छ, तर के हुन्छ भने त्यो सम्प्रेषण भइरहेको हुँदैन कि, साटिएन भने पनि, गरिरहेको कुरा साटिएन भने पनि विद्रोह गरेर हिँडेको हुन्छ नि त। किनभने म यति चाहना राखेको छु, त्यसले चाहिँ रिटर्न चाहन्छ कि मायाले।
प्रेमले चाहिँ,
प्रेमले त के चाहँदैन नि, के पनि हुँदैन। जो सूर्यको प्रकाश पृथ्वीमा पर्नु, सूर्यले चाहिँ पृथ्वीमा अँध्यारो छ, मैले त्यहाँ प्रकाश दिनुपर्छ र त्यहाँ सृष्टि गर्नुपर्छ। सूर्यको प्रकाश पृथ्वीमा पर्थेन भने त यहाँ झार पनि उम्रिन्थेन नि, एउटा आइस प्लानेट हुन्थ्यो, बरफै बरफको एउटा डल्लो हुन्थ्यो कि। त्यो अन्टार्क्टिकामा सूर्यको प्रकाश नपर्दाखेरि त्यति अलिकति ठाउँ एउटा चाहिँ महादेश नै पुरै आइसी आइस छ नि, है कि। त्यो पृथ्वीले, सूर्यले चाहिँ त्यो सोचेर पृथ्वीमा प्रकाश दिएकै होइन नि। सूर्य आफै प्रकाशित हुँदाखेरि त्यसको प्रकाश चाहिँ पृथ्वीमा परेको हो कि होइन। पृथ्वीले मलाई एक सेकेन्ड पनि फरक नपारी घुम्छ, म प्रति कत्रो भक्तिभाव राख्छ, मैले प्रकाश दिनुपर्छ भनेर दिएको पनि होइन। त्यसको मूल्य कति होला भन्नु न। हामी यहाँ बल्ब बाल्छौँ, यति सानो, यति बिजुलीको यति छ, यतिको कति पैसा उठ्छ होइन मिटर बक्समा। सूर्यको प्रकाशको कति तिर्नु पर्ला भन्नु न, तिर्ने भए त्यसको मिटर बक्समा कति उठ्नु पर्थ्यो होला, हावाको कति उठ्नु पर्थ्यो होला, आकाशबाट पर्ने पानीको, नदीको बिल, हामी धारा फिट गर्छौँ, सरकारी धारा, त्यहाँ मिटर राखिदिएको हुन्छ, त्यसको पैसा उठ्छ। त्यत्रो धाराको हामी कति पानी युज गर्छौँ र त्यत्रो नदीको चाहिँ मिटर उठ्दैन कि?
उठ्छ,
उठ्दैन नि, नदीको उठ्दैन नि त, आकाशबाट परेको पानीको उठ्छ त। कति कति पानी पर्छ भनौँ न, यत्रो संसारभरि होइन। एक किसिमले त्यो समुद्र बाष्पीकरण भएर पुरै माथि जान्छ र बर्सिने हो नि त। हेर्नुहोस् न। अनि जब यो बुझ्यो होइन, यस्तो ध्यानमा म विपश्यना बस्थेँ कि, बसिँदाखेरि यति फिल भयो, त्यहाँ लेख्न नपाएँ नि, कापी कलम लान।
हजुर,
म त यति धेरै फिलिङ आयो कि ती कुराहरू फेरि पानी जस्तो कि नदीको छाल सट्ट आउँछ नि, एकछिनपछि जान्छ है, तपाईँ दोस्रो छाल त्यस्तो उठ्दैन कि फेरि। मैले त्यो कालीगण्डकी र त्रिशुलीको किनारमा चाहिँ रात बिताएको छु कि, रातभरि नै बसेछु, निद्रै लागेन, ढुङ्गामा बसेँ। वैशाख महिना थियो, त्यसै जतिको बेलामा गर्मी छ नि त, भर्खर गर्मी सुरु हुन लागेछ, राति यस्तो चिसो हावा मिठो आइरहेछ, बसेछु, आनन्द लागिरहेछ है। अनि त्यो नदी त राति त चम्किन्छ कि, जुन लगाइरहेछ त्यो नदीको छाल चाहिँ चम्किन्छ कि पानीले गर्दाखेरि। अलिअलि यता बल्बहरू पनि राखिदिएको छ त्यहाँ, बल्बको त्यो उज्यालोको त्यो ऊ पनि पर्छ कि, त्यसको प्रतिबिम्ब पनि देखिन्छ। यति आनन्द, यति आनन्द होइन। अनि त्यो ध्यान गर्दा चाहिँ म नदीको किनारमा नभएर पनि मेरो हृदयमा चाहिँ नदी बग्छ कि, ध्यान चाहिँ त्यो हो फेरि।
मैले सोधेको कारण नै त्यही कि हर कोही चित्त दुख्ने, प्रेममा पर्ने, रिस उठ्ने, सफलता चाहने, मन दुख्ने हर कोहीलाई हुन्छ होइन,
स्वाभाविक हो त्यो, एकदमै स्वाभाविक।
तर
त्यसलाई रोक्नु हुँदैन, रोक्नु हुँदैन।
लेख्न सक्ने चाहिँ कमैमा क्षमता हुन्छ। अनि लेख्न थालिसकेपछि लेखकै भनौँ अहिले भावनामा नबगिकन, केही चिजलाई प्रेम नगरिकन, अघि हजुरले जति रिसर्चको एउटा पार्ट सुनाउनु भयो नि, सायद त्यो ती हरेक पात्रभित्र हजुर डुब्न चाहनुहुन्थ्यो, अनि मात्रै त त्यसको एकदम के भन्छ त्यसलाई, अब त्यसको चुरोसम्म पुग्न सक्नुहुन्थ्यो।
उहाँहरूलाई चाहिँ के गर्ने रहेछ नि, म जसलाई लेख्न चाहन्छु, जुन क्यारेक्टरलाई लेख्न चाहन्छु, त्यो चाहिँ आफूभित्र पहिला प्रत्यारोपण गर्ने, अथवा त्यो प्रत्यारोपण भन्दा त्यो शब्द त्यति मिठो होइन होला। हामी शब्दहरू एकदमै कमजोर छन्, हाम्रो भावना र विचारको अगाडि शब्दहरू त एकदमै कमजोर हो, हामीले अनुमान लाउने हो।
कस्तो राम्रो कुरा। कतिचोटि हामीलाई यस्तो हुन्छ नि, भन्न मन लागेको कुरा
तपाईँलाई म भन्छु है, यसको उदाहरण दिन्छु है। है आँपको कुरा गरेँ नि, आँपको पात कस्तो हुन्छ? हरियो हुन्छ। लिचीको पात कस्तो हुन्छ? हरियो हुन्छ। कटहरको पात कस्तो हुन्छ? हरियो हुन्छ। बेलौतीको पात कस्तो हुन्छ? हरियो हुन्छ। काफलको पात कस्तो हुन्छ?
हरियो हुन्छ। अपवाद छोडेर हरेक प्राणी के अरे वनस्पतिको पात हरियो हुन्छ, अपवाद छोडेर हरेकको। तर हामी कुन हरियो, हजारौँ लाखौँ छन्, तर लाखौँ किसिमको हरियो छ, तर हामीसँग लाख शब्द छैन कि एउटा मात्रै छ हरियो, कि गाढा हरियो कि फिक्का हरियो भन्नु पर्यो। तर हामीले हरियो देखेको छैनौँ भने त्यो हरियो हामीले बुझाउनै सक्दैनौँ कि शब्द कति कमजोर रहेछ। 1 लाख भन्दा बढी होला कि करोड किसिमको हरियो होला, तर हामीसँग एउटा मात्रै हरियो छ। र त्यसलाई थपेर अगाडि विशेषण थपेर कि गाढा हरियो भनौँला कि फिक्का हरियो भनौँला, हो कि होइन भन्नुहोस् त? त्यहाँभन्दा अरू छ?
छैन।
करोडौँ चिज बुझाउने कुरा हामी जम्मा एउटा दुईटा शब्दभन्दा छैन। त्यो पनि अगाडि विशेषण राखेर अब कसरी बुझ्ने त भने, तपाईँले मानौ तपाईँले आँप खानु भएको छैन भने म तपाईँलाई आँपको स्वाद बुझाउनै सक्दिनँ कि।
एक्ज्याक्टली।
बुझ्नुभयो नि? तपाईँले अलरेडी आँप खानु भएको छ भने मैले तपाईँलाई मालदा आँप भन्यो भने तपाईँलाई मालदाको स्वाद सम्झिनुहुन्छ र अनि सम्झिहाल्नुभयो कि। अथवा त दसरी आँप भने तपाईँले दसरीको स्वाद सम्झिनुहुन्छ, तर दसरी खानु भएको छैन भने सम्झिनुहुन्न। बम्बई आँप अथवा अर्को के आँप होइन। तपाईँ त्यो चिज तपाईँलाई अनुभव भएको छ तर तपाईँले भन्न सक्नु भएको छैन। लेखकले त्यो केवल स्विच अन मात्रै गर्ने हो कि, कहाँ शब्दहरू त धेरै कमजोर छन् नि।
छन्।
हाम्रो भावनाको अगाडि, हाम्रा संवेदनाहरूको अगाडि, हाम्रा आवेग र विवेकका अगाडि, हाम्रा संवेगहरूको अगाडि, हाम्रा अनेक कामनाहरूका अगाडि, हाम्रा अनुभूतिका अगाडि शब्दहरू एकदम कमजोर छन्। केवल शब्दहरूले सङ्केत गर्छन्, सङ्केत गर्छन् कि।
त्यसैले भनिएको होला है, कति कुरा नभनेर नै मिठा हुन्छ,
मिठा बुझिहालिन्छ नि। एउटा सेतो धरतीमा प्रसङ्ग छ कि शब्दविहीन, हेर्नुहोस् है, पढ्नुभएको छ है। त्यो तारा चाहिँ माइती बसेकी छन्, कान्छो भाइ हुन्छ, आमा बितिन, त्यो टुरो भयो, त्यो दुधे बच्चा थियो र त्यो चाहिँ अब कसले पाल्ने भनेपछि मामाहरूले लिएर जान्छन् मावली कहाँ। उसलाई भाइ देख्न मन लाग्छ, भाइलाई अलि बिरामी छ भनेर हिँडेर कति पर हुन्छ। मामा घर जाँदा त भाइको त लुगा पनि पात एकदम फाटेको, यो सबै करङ देखिएको के, मुटु ढुकढुक भएको यहाँ देखिएको, पानी खान्छ पानी सबै हिँडेको देखिने कि। त्यसलाई यति रुन्छ कि त्यो भाइलाई देखेर कि बिचरा त्यो सबै खबर कसरी सास फेरिरहेछ भाइले जस्तो लाग्छ उसलाई। अनि त्यो भाइ बोकेर आउँछ कि, भाइले बाटोमा उसको पिठ्यौँमा चाहिँ उसको दिशा गरिदिन्छ, उसको खप्नै सक्दैन बिचरा, केही छैन। त्यो मुटु कलेजो सबै चलेको थाहा पाउँछ कि ढाडमा, घरमा लिएर आउँछ बिचरा, आमा जस्तै भएको छ। अब घरमा गाई पनि हुँदैन भएपछि दुध त्यो बेला दुहुनु पनि हुन्न कि, बाबुले पछि मामाहरूकैबाट एउटा गाई ल्याइदिन्छन्। तर त्यो ब्याइसकेको हुँदैन, ब्याउने हुन्छ। अनि एउटा कुकुर जस्तो कुकुर ब्याएपछि छाउरा छाउरीहरू लैहाल्छन् नि, त्यो बिचरा त्यसको दुध चाहिँ भरिरहेको हुन्छ कि। एक दिन त्यो पिँढीमा यसरी कोल्टे परेर कुकुर सुतिरहेको रहेछ, त्यो भाइले त कुकुरको दुध खाइरहेको रहेछ कि, ताराले देख्छिन् कि त्यो रियल हो कि, त्यो कति हुन्छ। कुकुर सुतिरहेछ। मातृत्व यस्तो ठुलो कुरा हो हेर्नु। एउटा सात्रको कि कामु कसको कथा पनि छ कि यस्तै। त्यो ट्रेनमा चढेको एउटा मान्छे एकदम भोक लागिरहेको हुन्छ, त्यसले दुध खुवाइदिन्छ कि त्यो मान्छेलाई, जो बाँच्छ कि त्यो, किनभने उसको एकदम दुध फुटिरहेको हुन्छ कि यहाँ ब्लाउज के लुगा लगाएछ, त्यहाँबाट त्यो बच्चालाई चुसाउनु नपाएर त्यो फुटिरहेको हुन्छ क्या। त्यो कुकुरको पनि त्यो फुटिरहेको हुन्छ कि, कसरी कम्युनिकेट भयो होला भन्नु न। त्यो बच्चा भाइले चाहिँ दुध खाइरहेको देख्छ कि, देख्छ कि ताराले सेतो धरतीमा। अनि उसलाई त कस्तो रिस उठ्छ त्यो कुकुरलाई, त भाइलाई काखा तानेर लिन्छ के गरेको यस्तो भनेर। अनि कुकुरलाई चाहिँ भनौँ दबाउँछ भने पिट्न त उसले त्यस्तो छैन, दबाउँछ। कुकुर चाहिँ खुर्र भाग्छ कि यस्तो थुन हल्लाउँदै। अनि त्यो बाटोभन्दा यसो पारी पुगेर फेरि यसरी फर्केर हेर्छ कि मानौ तँ मेरो छोरा हो, मैले दुध खुवाउन किन नदिएको भनेर फेरि त्यो मलाई धपाउने त्यो केटी नभइदिएदेखि त म फेरि गएर खुवाउँथेँ भनेर यसरी त्यो भाइले पनि त्यसरी हेर्छ कि मानौ आमा गएकी हो कि उता। अनि बिचरा त्यो भाइलाई चाहिँ निमोनिया, अब के रोग लाग्यो थाहा छैन, मानौ निमोनिया होला, कोखा हानिरहेछ, रातभरि रुन्छ, निदाउन सक्दैन, दुध छैन होइन।
अनि गाई पनि ब्याउने छ, दुध छैन। राति उसले दुध खुवाउँछ कि आफ्नो त्यो ताराले। ऊ त कुमारी हो, विवाहित मात्रै हो, कुमारी हो नि त। अनि भर्खरकी तरुनी छे। अनि उसले के सोचे भनौँ न, त्यो बेला स्वस्थानी त अहिले पनि पढिन्छ नि, स्वस्थानीमा एउटा प्रसङ्ग छ नि, गोमा जन्मिने प्रसङ्ग। त्यहाँ चाहिँ शिवभट्ट ब्राह्मण र शिवभट्ट ब्राह्मणी छन्, उनीहरूको सन्तान हुँदैन। सिद्धिविनायक गणेशको कृपाले उनीहरूको सन्तान हुन्छ, गोमा जन्मिन्छन्। गोबर, गाईको गोबर त्यो तसलामा राखेर तसैले छोपेपछि एक हप्तापछि त्यहाँ एउटी कन्या जन्मिन्छन्। त्यो कन्यालाई खुवाउने दुध हुँदैन फेरि। अनि उनीहरू फेरि सिद्धिविनायक गणेश कहाँ जान्छन्, सन्तान त दिनुभयो, कन्या दिनुभयो, तर दुध भएन खुवाउने भनेपछि फेरि सिद्धिविनायकले त्यो शिवभट्ट ब्राह्मणीको स्तनमा दुध भरिदिन्छन्। अनि त्यो गोमालाई दुध खुवाउँछिन्। अनि उनले के सोचे भने ताराले, ऊ त एकदम आस्तिक छे, एकदम भगवान् साँच्चै लाग्छ नि त त्यो, मेरो पनि गोमा ब्राह्मणीलाई जसरी दुध आएको थियो शिवभट्ट ब्राह्मणीको, त्यसरी नै मेरो दुध आउँछ होला र मेरो भाइले खान्छ, खाओस् भनेर खुवाएको कि उसले। हेर्नु है, दिदीले, दिदी हो नि त ऊ, अनि खुवाएको हुन्छ तर आउँदैन रियलमा त, भाइ रोइरहेको छ। अनि त्यो निप्पलमा चाहिँ मह लगाउँछ कि उसले र खुवाइदिन्छ कि। अनि एकछिन त गुलियो आउँछ नि त, बच्चाले फेरि खुसी हुन्छ, एकछिन त फेरि रोइहाल्छ। त्यो एउटा प्रसङ्ग छ क्या त्यहाँनिर, होइन? अनि यो चाहिँ मानिसका त्यो संवेदना अहिले के कुरामा यो आएको भने नबोलेर पनि कुरा गर्न सकिन्छ। त्यो कुकुर र भाइले कसरी कुरा गरे होलान् भन्ने कुरा गरेको कि, मेरो दुध भरिएको छ आइज भनेर बोलाएको त होइन कुकुरले, त्यो भाइले पनि बोल्न सक्दैन, कसरी कम्युनिकेट भयो होला भन्नु त। कुकुरको कहीँ त्यो भाइले खाएको देखेको पनि थिएन, मान्छेले खाएको, त्यो त आमा भएकी छे। त्यो बच्चालाई फेरि दुध चाहिएको छ, उसलाई चाहिँ दुध खुवाउनु छ, उसको छाउरा छाउरी अरूले पाल्न भनेर लगिसके। कस्तो यो चाहिँ शब्दविहीन कुराकानी। ल हेर्नु न, रुखहरूले नि कुरा गर्छन्, वनस्पतिविदहरूले भन्छन् कि रुखहरूले नि कुरा गर्छन्, रुखहरूले नि झगडा गर्छन्, रुखहरूले नि सङ्गठन गर्छन्। आफ्नो ल्याङ्ग्वेज हुँदो रहेछ कि चराहरूको, शब्द त छैन नि त।
तर संसारमा बनिसकेको यत्रो अनगिन्ती शब्दकोशले पनि हाम्रो भावनालाई चाहिँ न्याय गर्न सक्दैन।
तर तपाईँसँग त्यो भावना छ, तर त्यो भावनालाई चाहिँ स्विच अन गर्ने स्विच चाहिँ शब्द हो, त्यसले गरिदिँदो रहेछ। जस्तै भनौँ न, उदाहरणको लागि मैले चाहिँ एउटा कसैको वर्णन गरेँ होइन, एउटा कस्तो पात्रको वर्णन गरेँ भने उनको कपाल छोटो थियो, अलिअलि कैलो थियो होइन, उनका आँखी भौँ यस्ता थिए, अलि बाक्लो थियो अथवा पातलो थियो, धनुष जस्तो थियो, आँखाहरू सानसाना थिए अथवा ठुल्ठुला थिए होइन, आँखामा चाहिँ हल्का गाजल थियो अथवा थिएन। केही मैले वर्णन गरेँ, ओठको वर्णन गरेँ, शरीरको वर्णन गरेँ भने मैले त वर्णन कति गरेको छु, 2% नै गरेको छैन नि त उसको। पाठकले चाहिँ इमेजिन गरिसकेका हुन्छ कि हरेक पाठकको मनमा फरक फरक मान्छे आउँछ कि त्यस्तै खालको, उसले कसैलाई कल्पना गरिसकेका हुन्छ कि यस्तै मान्छे भएर उसको भिजुअल आइसकेका हुन्छ कि। त्यसै लेखकले के गर्ने रहेछ त, क्लिक गर्ने रहेछ। लेखकभन्दा ठुलो लेखक त पाठक रहेछ नि। लेखकले 2% 5% मात्रै लेखेको हुन्छ, पाठकले बाँकी रहेको 95% अथवा 98% चाहिँ पाठकले आफै त्यसलाई खाली ठाउँ भर्ने हो र मन पर्ने हो क्या।
कस्तो अद्भुत कला हो त्यो, कसैको मनमा मस्तिष्कमा छिरेर अर्कै दुनियाँमा लिएर जानु। यो शब्दको खेल त कस्तो गहिरो खेल छ है।
यो संसारै खेल हो नि, हामी बाँचिरहेको नि खेल हो एउटा, हामी खेल्न आएको हो।
हामी सबै कलाकार।
शब्दहरू पनि खेल हो, शब्द पनि खेल हो के, सम्बन्धहरू पनि खेल हुन् होइन। हाम्रा मायाहरू, कामनाहरू, रिस रागहरू पनि खेल हुन्। तपाईँ आज कोहीसँग एकदम रिसाउनु भयो, 15 दिन 1 महिना कति दिन हुन्छ, त्यसपछि सम्झिनु त म किन रिसाएँ होला भनेर आफ्नै रिसाए देखेर लाज लाग्छ। तर हाम्रो रिस अन्त्य हुँदैन, फेरि रिसाइन्छ। तर त्यो रिसलाई महसुस गरौँ, फर्केर हेरौँ न। अब यो राजनीतिकै कुरा गरौँ होइन, राजनीतिमा चाहिँ आजभन्दा 2 वर्ष 3 वर्ष अगाडिको ए पार्टीप्रति यस्तो झगडा हुन्छ, झगडा हुन्छ, पार्टी सरकार ढल्छ, पछि सम्झेर अहिले हेर्दा किन ढल्यो होला, 5 वर्ष चलाएको, 7 सालदेखि आजसम्म नेपालमा एउटा पनि प्रधानमन्त्री 5 वर्ष भएको छैन।
छैन।
सबैभन्दा लामो भनेको सूर्यबहादुर थापा लगातार के 2-3 चोटि भएर 5 वर्ष हुनु छुट्टै कुरा, लगातार भनेको सूर्यबहादुर थापा 4 वर्ष भएको छ एकचोटि, त्यति हो। 7 सालदेखि आजसम्म कुनै पनि प्रधानमन्त्री। अनि अहिले फर्केर किन त्यो बेलामा ढल्यो होला सरकार, किन त्यत्रो झगडा गरे होला, किन टुक्रियो होला, सम्झेर हेर्दा त्यो बेकार लाग्छ नि, एउटा खेल होइन, त्यो कुनै अर्थहीन लाग्छ। र हाम्रा रिसहरू पनि अर्थहीन छन् कि, तर हामी अर्थ खोजिरहेछौँ त्यहाँ।
एकदम।
त्यहाँ फर्केर हेर्नु कि एकछिन पछाडि दुईजनाको भनौँ न कोहीको यस्तो गहिरो माया बस्छ अनि विवाह गर्छन्, केही कुरामा झगडा हुन्छ, डिभोर्स हुन्छ। डिभोर्स हुने बेलामा फेरि मान्छेको त्यही हो होइन, अहिले पढे लेखेको सामान्य मान्छेको कम्प्लिकेटेड बनाउँदैन, पढे लेखेको शिक्षित भन्ने मान्छेले, शिक्षा सम्पत्ति शक्ति भएको मान्छेले चाहिँ अब प्ले गर्न थाल्छ, कानुनका कमजोरीहरूलाई लिएर आफूलाई त्यसलाई शक्तिको रूपमा रूपान्तरण गर्छ, कसरी उसलाई फसाउने कसरी दुःख दिनेमा लाग्छ नि त मान्छेले। अनि सम्पत्तिको झगडा हुन्छ। फर्केर बुढाबुढी भएपछि त फर्केर किन झगडा गरे होला हामीले, के होला, त्यत्रो बवाल किन गर्नु पर्थ्यो, त्यसको सट्टा कस्तो निरर्थक कुरामा यत्रो महत्त्वपूर्ण जिन्दगी बिताइएछ भन्ने लाग्छ कि।
किन गर्यो होला? एकदम।
तर समय त बितिसक्यो। फर्केर हेरौँ न एकचोटि आफ्नै जीवनलाई। मेरो पनि, मैले यसलाई राम्रो नराम्रो भनेको होइन कि, हामी बाँच्नु भनेको एउटा खेल हो कि। त्यहाँ झगडा हुन्छ, रिस हुन्छ, राग हुन्छ, कामना हुन्छ, आँसु हुन्छ, दुःख हुन्छ। यसैले सुन्दर छ फेरि जीवन। यो गर्नुहुन्न भनेको होइन, यसैले सुन्दर छ। र कहिलेकाहीँ यो चाहिँ एक्सट्रिम लेभलमा पनि पुग्दो रहेछ कि, कहिलेकाहीँ हिंसा प्रतिहिंसामा पनि परिणत भइदिन्छ, दुःखद घटनाहरू पनि घट्छन्।
घट्छन् हो नि। केही केही कुरा चाहिँ किताबको त गर्नै पर्यो आज होइन,
पर्यो। तर अहिले यत्रो सबै किताबकै कुरा गरियो नि, हेर्नु त मैले सेतो धरतीको कति गरेँ,
कुरा गरियो हो। तर अब यहाँ एकदम कमेन्ट आउँछ, खै त नाम लिएको पुस्तकको भन्ने पनि कमेन्ट आउँछ होइन।
हेर्नु न कत्रो मैले होइन सरस्वती आमाको त्यो आँपको रुखको त्यो पुरै किताबको हो, त्यो कुकुरको प्रसङ्ग त्यो किताबकै गरेँ, सबै किताब
हजुरले त सुरुदेखि नै सबै हो, सबै गर्नुभएको छ। हो, एकदमै हो। सुन्दर लागेको पात्रहरू पनि कति छन् कि।
कति।
अनि मैले अहिले हजुरलाई प्रश्न गर्दा पाठकको हिसाबले गर्दा चाहिँ कति ठाउँमा चाहिँ यस्तो हुन्छ भने किन यस्तो गराएको होला, यसलाई अलिकति अर्कै गरिदिएको भए होइन, एकदमै दुःख पाएको पात्र हुन्छ नि काहीँ काहीँ, यतिसम्म चाहिँ गराउनु हुँदैन थियो क्या, यसले पनि रिभेन्ज लिनु पर्थ्यो क्या हुन्छ।
अँ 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 ओ
अब काहीँ काहीँ चाहिँ एकदमै दमन गर्ने पात्र हुन्छ, यति हदसम्म पनि जान नहुने क्या। अनि तर त्यो दमन गर्ने पात्रलाई जब दुःख पर्छ नि अनि पाठकलाई आनन्द आउँछ क्या,
ओ आनन्द आउँछ।
हो रहेछ ल, साँच्चीकै हुँदो रहेछ, खराब आचरणले त खराब नै चिज ल्याउँदो रहेछ नि भन्ने पनि हुन्छ होइन।
अँ अँ
यो कुरा मैले किन जोड्न चाहेँ भनेदेखि अब गुलाबी उमेर एकदमै मिठो लाग्ने, त्यो आफूले आफूलाई जुनसुकै उमेरको व्यक्तिले पढ्दा पनि आफूले आफूलाई फेरि त्यही उमेरमा लैजान मन लाग्ने।
अँ अँ हो
सेतो धरती पढ्दाखेरि जीवनलाई हेर्ने हेराइ नै परिवर्तन कि ओहो त्यो सङ्घर्षबाट पनि जीवन यहाँसम्म आइपुगेको छ भन्ने भयो। करोडौँ कस्तुरीको कुरा गर्नु पर्दाखेरि यो त एकदमै मिल्ने छ, अहिले हर कोहीलाई च्यालेन्ज छ नि त, प्रेसर छ, ठुलो बन्ने, राम्रो बन्ने, देखिने, खुसी हुने, आर्जन गर्ने, तर आफूले आफूलाई चिन्न चाहिँ नसक्ने एकदमै छ होइन।
नसक्ने।
अब यो पानीको घाम छ नि, यहाँनिरको त्यति धेरै कथामा मलाई एकदमै मनमा बिजेको कथा चाहिँ बुर्काको
साटिएका फुल,
साटिएका फुल। ओहो, त्यो म सायद हरेक केटी मान्छेले सोध्छन् होला बुर्काभित्र के छ जीवन भनेर।
शबनम र शीतल।
त्यो पढिसकेपछि चाहिँ हो हर कोहीलाई अरूको जीवन सहज लाग्छ, राम्रो लाग्छ होइन। यो सबै पात्र कसरी जन्मिए?
अब शबनम र शीतलकै कुरा गर्छु, साटिएका फुलको।
एकदम एकदम।
ल, कुनै पनि मान्छेहरूले मलाई चाहिँ कस्तो हुन्छ भने पहिला थट आउँछ अनि त्यसको लागि स्टोरी खोज्छु।
ओके।
कहिलेकाहीँ स्टोरी आउँछ अनि यसमा के थटको लागि म लेख्ने भनेर क्लियर हुन्छ अनि बल्ल लेख्छु। कहिलेकाहीँ स्टोरी पहिला हुन्छ र के थटको लागि यो लेख्ने, कथा त हामीसँग कति छ नि, जेन लेखेर हुन्छ त हुँदैन नि, त्यो मिनिङफुल हुनु पर्यो। मैले यसबाट के दिने भन्ने कुराको एउटा चाहिँ एउटा लाइट हुनु पऱ्यो त्यो। म त्यो यो समाज परिवर्तन शिक्षा सिकाउन केही लिक्का लागि लेख्दिनँ, एउटा बत्ती हुन पर्यो, बस त्यो बत्ती बल्यो भने उज्यालो भइहाल्यो नि त।
एकदम।
अँध्यारो ठाउँमा बत्ती बाल्ने हो कि
जुनकिरीको कस्तो रोल हुन्छ
होइन है। अनि म चाहिँ के गर्ने भन्ने सोचेँ। अनि त्यहाँ के भयो भने एकजना बहिनीले त्यहीँ गएर चिनेको है। अनि एउटा कार्यक्रममा गएको थिएँ, मेरो त एउटा किताब आएको थिएन, भर्खरको छु, नेपालगञ्ज गएको छु। अनि त्यसपछि मेरो फर्स्ट किताब हो नि त त्यो। अनि एउटा फेलोसिपमा मैले पाएको, अनि लेख्नलाई 2 महिना त्यहाँ बसेको थिएँ। अनि एउटा ठुलो यस्तो रिङ लगाएको, अनि कपाल अगाडि अलि काटेर यस्तो लिएर आएको, पछाडि यस्तरी दुईतिर बाँधेको, अलि अर्कै युनिक खालको हँसिलो एउटा बहिनी देखेँ कि। अनि कपडा पनि कस्तो गरेर जामा पनि फरर बनाएर सिलाएको, अनि चिनजान भयो, उही आफै दादा भनेर आइन् कि। अनि मलाई कस्तो प्यारो लाग्यो कि। अनि अँ नानी भन्ने कुरा गरेँ। अनि कुरा गर्दै आएको, यो लुगा चाहिँ कस्तो युनिक, यस्तो त कसैले लगाएको देखेको थिइनँ। अँ म मेरो मामुले आफै डिजाइन गरिदिनु भएको नि भनेर भन्नुभयो। कुरा गर्दै आयो नि, उनले एक दिन मलाई भने, उनको घर फुलटेक्रा, दादा थाहा छ एउटा कुरा भन्छु नि म भने नि, हामी त जीविस भवनबाट यता हिँड्दै आएछौँ कि बिपी चोकतिर, गर्मी छ, सायद असोज महिना, नेपालगञ्जमा असोजमा नि गर्मी हुन्छ, 65 साल असोजको कुरा। अनि सायद फर्स्ट विक हो कि, त्यसपछि एउटा कुरा घटना भनौँ म भने, मेरो घरमा चाहिँ आडमा मुस्लिमको घर छ, सबनम, उसको नाम कुनै नाम छ, मैले त्यहाँ नाम त चेन्ज गर्नु पऱ्यो नि त होइन। अनि उसको नाम अहिलेलाई सबनम मान्नु है, उसको नाम सबनम हो। अब यता हिन्दू केटीको नाम शीतल मान्नु, किनभने त्यहाँ ऊ कथामा त्यही छ। अनि एक दिन चाहिँ उसले, उसको म्यारिड हो ऊ चाहिँ होइन, उसको घरमा कोही थिएन त्यो दिनमा, उसको के अरे मर्द चाहिँ हस्बेन्ड भनौँ न, ऊ चाहिँ उता सुर्खेत गएको थिए। त्यसपछि उनीहरूले चाहिँ के भन्छ अरे मुस्लिमहरूको, त्यहाँ लेखेको छु मैले अहिले बिर्सेँ होइन, दुलालाई भन्छन् कि
आदमी हो होइन, आदमी हो
होइन होइन ठिकै छ होइन, म यता अरूले मधेसकोले चाहिँ मर्द भन्छन् होइन, अनि त्यो अहिले म आयो भने भन्छु। अनि त्यसपछि कोही पनि थिएन अरे घरमा। अनि यत्तिकै कुरै कुरामा एक दिन के गर्ने अरे भने उसले शीतलले चाहिँ के भन्यो भने, सुन न सबनम, आज त्यहाँ रङ्गशालामा चाहिँ यस्तो नाचको कार्यक्रम छ होइन, तिहारको बेला अरे नाचगान छ, म तिम्रो बुर्का लगाएर जान्छु नि। अनि ला तिमी हिन्दूले अनि बुर्का लगाएर त नराम्रो हुन्छ नि, कहाँ नराम्रो, कसले देख्छ त नि हिन्दू कि मुस्लिम थाहै पाउँदैन नि त, तिमी बुर्का लाएर हिँड्छौ बाहिर हिँड्दाखेरि, अनि म बुर्का लाएर हिँड्दा कस्तो हुँदो रहेछ, उसलाई हिँड्न मन लाग्यो कि, यति भयो अरे के होइन। अनि त्यसो भए म पनि बुर्का नलाइ जान्छु नि। ला तिमीलाई त कसैले देख्यो त्यो त्यहाँ राम्रो मान्दैन नि त, एकदमै ऊ हुनसक्छ, त्यहाँ त 3 चोटि तलाक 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 भन्दै सम्बन्ध विच्छेद हुन्छ। अनि कसैले देख्यो भने के गर्ने, मलाई कसले देखेको छ र, म सधैँ बुर्कामै छु। उसले बुर्का नलाई, उसले शीतलको लुगा लगाएर मुस्लिमले, सबनमले शीतलको लुगा लगाइन्, शीतलले चाहिँ सबनमको बुर्का लगाइन् होइन, नाच हेर्न गयो कि। यति भनेको हो मलाई, त्यसो मलाई यति इन्ट्रेस्टिङ लाग्यो नि यो है। अब यसले मलाई के दिन खोज्ने त, अब के को लागि म लेख्ने यो भन्ने भयो फेरि। अब यति लेखेर त हुँदैन, अथवा यसलाई कुनै घटना बनाएर यतिको पनि हुँदैन थपेर। तर एउटा जस्टिफाइड कुरा के भन्ने त भने, अब मेरो लागि चाहिँ अहिले भनिन्छ नि, कसैले अलि थोरै बिकिनी लायो भने पत्र पत्रिकामा देख्छु कि फलानु हिरोइनको बोल्ड अवतार हुन्छ कि, बोल्ड भनेको के हो, कस्तो के हो, के भनेको बोल्ड भनेको त मानसिक रूपमा बलियो हुनु हो नि त, के भनेको होला, महिलालाई इम्पावर गर्ने कुरा त यो होइन नि त, उसलाई झन् कमजोर बनाउने कुरा हो। मलाई कस्तो मन पर्दैन नि फलानु एउटा कुनै नाम भनौँ न होइन, फलानु उसको बोल्ड अवतार अरे, मलाई साँच्चै अहिले पनि त्यही आउँछ नि पत्रिका, म त हेर्नै सक्दिनँ त्यो लाइन के भनेको होला। अनि मलाई चाहिँ अनि के भन्छ भने कसैले फेरि आफू खुसी होइन, यस्तो लुगा लाउनु चाहिँ मोडर्न हुनु हो, बोल्ड हुनु हो भन्ने छ नि त आम महिलाहरूमा नि पुरुषहरूमा पनि। कस्तो के सोच्यो मोडर्न हुनु हो, कहाँ अहिले चाहिँ हामी यङहरू यो हाफ प्यान्ट लाएर सानो उ लगाएर बस्न सक्छ। कति लेखकहरूले भनेको सुन्छु कि ठुलो मभन्दा सिनियर दाइहरूले होइन, मेरो आमाले चाहिँ सलसमान साडी लगाउनु हुन्थ्यो, मेरी श्रीमतीले चाहिँ कुर्ता सुरुवालमा आइन्, अहिले मेरी छोरी चाहिँ यत्रो सानो ऊ लगाएर हिँड्छ होइन, कार्यक्रममा जान्छ त्यसरी नै, समाज यत्रो कति बोल्छ भने यस्तो टाइपले कि।
म त त्यस्तोको लागि लेख्दिनँ कि।
वस्त्रसँग के सम्बन्ध छ र?
कि वस्त्रसँग के छ, के होइन नि, केही कुरा होइन, त्यो त केही भएन कि, त्यसमा नो कमेन्ट।
लाउन पाइयो इच्छाले, होइन?
तर मलाई वस्त्रको आधारमा मान्छेको के, बेनजिर भुट्टो चाहिँ पाकिस्तानको प्रधानमन्त्री हुनुभयो कि, कहाँ उनले के देखाउनु भयो र ल हेर्नु न, सधैँ यहाँ चाहिँ सट्ट सबको हाल्नुहुन्थ्यो होइन।
उहाँलाई सधैँ हामीले घुँघटमा देखेका छौँ। हो, आधी घुँघट। हो।
भनौँ न अब शेख हसिना चाहिँ उसको के अरे अहिले यद्यपि घटना घट्यो अर्को कुरा हो, तर बङ्गलादेशको प्रधानमन्त्री त हुनुभयो नि त, बेगम खालिदा जिया होइन। अनि मैले यस्तो सोचेँ कि के भयो, तर म त्यसको लागि त लेख्दिनँ नि त। अनि मैले के सोचेँ भने मान्छे जतिसुकै लुगा त मान्छेले बनाएको हो नि त, पहिले त मान्छेले लुगा लाउँथेन, होइन, धेरै पछि मान्छे त लुगा आविष्कार गरेको त कति भएर भन्नुहोस् न, मान्छे निर्वस्त्र त थियो नि।
थिएन
अरू कुनै मानिस बाहेक त कुनै जनावरले पशुपन्छीले लुगा लाउँदैनन्। यो लुगा पनि मान्छेले बनाएको, इज्जत पनि मान्छेले बनाएको, कुनै गाईको इज्जत गएको त छैन, कुनै गाईको चरित्रहीन भएको त छैन। पाँचवटा बहरसँग फरक फरक बहरसँग लागेर बाछा बाछी पाए पनि कस्तो चरित्रहीन गाई, यसको दुध त खानु हुँदैन, यसको पञ्चामृत बनाउनु हुँदैन त कहिले भनेको छैन, छ त?
छैन,
छैन नि। सबै हामीले बनाएको धारणाहरू हो नि त, यो पनि धारणा हो। अनि मलाई चाहिँ अब फिलोसफिकल कुरा र स्पिरिचुअल कुरा यो कथाबाट दिनु मन लाग्यो। अनि के गरेँ भन्नु न, मैले इन्डिङ बनाएँ कि। इन्डिङ चाहिँ एकदम महत्त्वपूर्ण कुरा लाग्छ कि मलाई जहिले पनि। म इन्डिङ सोचेर मात्रै स्टार्ट गर्न सक्छु कि, अथवा म यहाँ आउँछु भनेर आज घरबाट हिँडेको हो नि त, मेरो गन्तव्य निर्धारण थियो, अलिकति म अलमल्लिएँ अर्को कुरा हो, तर म गन्तव्यमा त आएँ नि त। गन्तव्य निर्धारण भएर मात्रै यात्रा आरम्भ हुन्छ, गन्तव्य निर्धारण नभई यात्रा आरम्भ हुँदैन। भनेपछि मैले इन्डिङ के बनाएँ भन्नु न, एकजना आफ्नो शरीर देखाउँदै हिँड्न मन लागेको छ, के भन्छ उसले, यो घामले मेरो अनुहार देख्न पाएको थिएन, आज घामले देख्यो, मेरो पाखुरा देख्यो, यहाँ देख्यो होइन, ब्लाउज सानो छ नि त, यहाँ मेरो ब्रेस्ट देखिरहेछ, अनि बाटोमा मान्छेहरूले हेरे, ऊ राम्री छ नि त, मान्छेहरूले हेरिरहेछन् होइन। त्यो बाटोमा हिँड्दाखेरि चाहिँ त्यो साँडेले चरिरहेको हुन्छ कि चौरमा, त्यसले त्यत्तिकै हेरेको हो, हेर्न चाहिँ नौलो मान्छे देख्यो भने हेर्छ नि, कान अगाडि ल्याएर यस्तरी हेर्छ कि, घाँस मुखमै घाँस हुन्छ, घाँसै चबाउन रोकेर हेर्छ अनि गर्छ कि फेरि। याद गर्नुभएको छ? उसलाई के लाग्छ भने मलाई हेरिरहेछ त्यो साँडेले, उसलाई आनन्द लाग्छ कि, हरेक मान्छेको आँखाले उसलाई आनन्द दिन्छ कि। पसलका मान्छेहरूले कोहीले हेर्छ नि त फ्याट्ट, क्या आनन्द लाग्छ कि। फेरि शीतललाई के लाग्छ, आज बुर्का लगाएको छु, मलाई कति यो चोकमा आउँदाखेरि कतिले त्यो भनौँ न आँखाले नि नराम्रो नजरले हेर्थे, आज कस्तो आनन्द, मलाई कसैले देखाएको छैन भने।
नराम्रो
तर मैले इन्डिङ के गरेँ भने यस्तो घटना घटाएँ लास्टमा कि शीतललाई यस्तो पोइन्टमा पुर्याएँ कि बुर्काभित्र पनि मान्छे सुरक्षित हुँदैन भन्ने ठाउँमा पुर्याएँ, किनभने ऊ बुर्का लाएर गएकी थिए।
कस्तो सुन्दर लागेको छ मलाई त्यो कुरा।
र शबनमलाई के बनाएँ, शबनम त घरबाट फर्किएपछि पनि घरमा कोही हुन्न नि त, चट्ट आउँछ, मेकअप गरेर नि गएकी थिए नि त राम्री भएर, अनि बाथरुममा नुहाउँछे। त्यो दिन घरमा कोही नभएको हुनाले ऊ पुरा केही पनि नलगाइकन नुहाउँछ कि, र केही पनि नलगाइकन त छतमाथि जान्छ कि त्यो घरको। राति छ नि त, कसैले देख्दैन, जुन छ, तर उसलाई जुनलाई देखाउन मन लाग्छ कि आज पहिलोपटक जुनले मलाई देख्यो। जुनले पनि त वस्त्र लगाएको छैन, म चाहिँ धरतीको जुन, ऊ आकाशको जुन, हामी दुईजनालाई एकअर्कालाई हेर्छौँ, हेर्छे, नाच्छे गीत बजाएर। तर त्यसलाई के फिल हुन्छ लास्टमा, जतिसुकै निर्वस्त्र भए पनि मानिस निर्वस्त्र हुन बाँकी हुँदो रहेछ भन्ने लाइन भन्छ कि त्यसले। शबनम र शीतलको घर टक्क नजिकै अलिकति 10 मिटर दूरी छ, झ्यालसँगै छ कि, शीतलको कोठाको झ्याल र शबनमको कोठाको झ्याल ठ्याक्क छ, कुरा गर्न मिल्छ। भोलिपल्ट बिहान उठेर के भन्छ भने शबनमले, निर्वस्त्र हुँदाखेरि पनि निर्वस्त्र हुन बाँकी हुँदो रहेछ। यो भनेको के हो भने शरीर निर्वस्त्र हुनु चाहिँ निर्वस्त्र होइन कि, पशुहरू निर्वस्त्र छन् त, के तिनीहरू एकदम मोडर्न हुन् त, बोल्ड हुन् त, होइन?
त्यही त,
अनि उता फेरि उसले बुर्का लगाएकी थिए, त्यो उसमा जाँदाखेरि बुर्का लगाएको महिला देखेपछि त मान्छेहरूले एट्याक गर्न थाले, मुस्लिमहरूले नाच हेर्न आए, हुँदैन महिलाले नाच हेर्न आउन। हाम्रो समाज पनि छ, फेरि समाजको सङ्कुचित सोच पनि छ, त्यसलाई नै व्यङ्ग्य हो। तर मेरो निष्कर्ष चाहिँ बुर्काभित्र पनि त मान्छे सुरक्षित छैन नि, उनीहरूले त त्यो आफ्नो मान्छे कोही नदेखोस् के मान्छेको मनलाई चाहिँ थुन्न सक्छ र शरीरलाई पो थुन्न सक्छ।
मान्छेको मनलाई थुन्न सक्दैन नि हगि। अनि त्यो मलाई त्यो इन्डिङ आएपछि अनि मैले लेखेँ कि त्यो एकदम तपाईँले भने जस्तै मलाई के भयो भन्नु, त्यो इन्डिङ लेखेँ नि, अनि त्यो हाम्रो त्यो अहिले मैले भने नि घर माथि बस्थ्यौँ, राति हो त्यो 11-12 बजी सकेको हो त्यो कथा लेखेर 3-4 घन्टामा।
त्यो मन पराएको।
अनि सायद त्यो नानीहरू पनि सुतिसकेका थिए, मेरो साथी कृष्ण पनि, कृष्ण त्यो दिन आएन, थिएन, खजुरा उसको घर गएको थियो। अनि त्यो छत यतापट्टि चाहिँ खाली थियो कि उत्तरपट्टि छत, यता चारवटा कोठा भयो, त्यही 3-4वटै कोठा जति उता छत ठ्याक्क खाली थियो। म त्यहाँ गएर एक्लै न यति मन परेको कि त्यो इन्डिङ आएपछि म नाचेको कि एक्लै यो इन्डिङमा चाहिँ।
म छोरी भएर होइन क्या, मलाई यति सुन्दर लागेको यो कथा पढ्दा हो त मान्छेलाई अरूको नजरबाट हेर्न पाए होइन, हरेक कुरा अरूको सुन्दर लाग्छ तर आफ्नो दायराभित्र बस्ने मान्छेलाई मात्रै थाहा हुन्छ क्या के छ भनेर है। कस्तो सुन्दर कथा त्यो। हामी रियल स्टोरी टाइममै छौँ, हामीलाई हेरेर साथ दिनुहोला अन्त्यसम्म। मिठो कुराकानी हुँदैछ, अझै समय बाँकी छ। अब सोध्न मन लाग्यो, प्रेमको कुरा नगरिकन त बस्न सकिँदैन, प्रेम नगरी बस्न सकिँदैन होइन हो। तर एकदम बेला बेलामा सम्झिने प्रेम चाहिँ मैले तारा र गोविन्दको प्रेम क्या।
ओहो कस्तो है त्यो, अलिअलि माया पनि हो, अलिअलि प्रेम पनि हो, मिक्स हुन्छ नि माया र प्रेम। सो किन मिक्स हुन्छ भने तपाईँ तरकारीमा त्यो आलुमा त काउली मिस्नुहुन्छ नि होइन, नुन पनि हाल्नुहुन्छ, मसला पनि हाल्नुहुन्छ होइन, अझ टेस्टी हुन्छ। हाम्रो त्यो मिसिन्छ। सही भन्नुभयो। त्यो त्यहाँ एउटा कुरा भनौँ त्यहाँ,
भन्नुहोस् न
त्यो मैले के को लागि लेखेको भनेर त्यहाँ चाहिँ लेखाएको छैन, त्यसको अर्को किताब लेख्नु पर्नेछ, तर म नभनौँ क्या फेरि अरूले सुन्छन्, ल गरिनँ मैले।
डिस्क्लोज नगर्नु है। यो मैले ओपन
एउटा कस्तो छ त्यसको, त्यहाँ मैले क्लु मात्रै छोडेँ, त्यसको लागि अर्को कत्रो भन्छ, कस्तो खतरा फिलोसफी छ कि मलाई मन परेको, मलाई सेतो धरतीको भन्दा मन परेको छ कि त्यो फिलोसफी।
छिटै हामीले केही एकदम राम्रो पाउँछौँ है।
लेखेर राखेको छु,
ल यसरी पनि खुलासा गर्न पाइयो। मैले किन यो कुरा निकालेँ भने मैले दुईचोटि पढेँ सेतो धरती, अब अङ्ग्रेजीमा आयो होइन, फेरि पढ्ने इच्छा छ छिट्टै पनि। ताराले गरेको त्यो एकहोरो प्रेम, उसले प्रेम भन्ने कुरा नबुझेदेखि गरेको प्रेम, हरेक
कति निश्चल हेर न, उनीहरू त बिहा पनि भएको छ नि, माटोको सिन्दुर हालेछन् आखिर सुन्न, त्यो पनि बिहे हो, हामीले ठुलो पनि त्यो नि खेल, दुइटै खेल हो नि त।
सानोमा है। अनि त्यो
गाई र बहरले बिहे गर्छन् र चराहरूले बिहे गर्छन् र मानिस बाहेक कुनै पनि जीवले बिहे गर्दैन नि, कृत्रिम कुरा त हो नि। रियल उसको हस्बेन्ड त गोविन्द हो कि,
उसले मनदेखि मान्या पनि छ फेरि,
उसको त जीवन साथी नै गोविन्द हो कि, सधैँ मनमा छ।
अनि एकदम जब जब गाह्रो हुन्छ त्यो गोविन्दलाई सम्झेर उसँगै भइदिएको भए भन्दाखेरि चाहिँ ओहो प्रेम त यस्तो पो हुँदो रहेछ। बाल्यकालदेखि ऊ अब बुढी हुन्जेलसम्म पनि उसको दिमागमा गोविन्द।
अनौठो कुरो हेर्नुहोस्, गोविन्दलाई भेट भएपछि उपन्यास सकिन्छ तर के छ थाहा छ, गोविन्द भेट्दा खुसी लाग्दैन कि, यहीँको गोविन्द राम्रो के, बुझ्नुभयो नि।
अन्तिममा,
मनको गोविन्द कहाँ रिसाउँछ त?
त्यही त,
मनको गोविन्द आफूभन्दा अगाडि पनि मर्दैन, पछाडि पनि मर्दैन क्या। त्यो मैले अर्कै स्पिरिचुअल कुरा भनेको हो कि, त्यो फिजिकल गोविन्दको कुरै होइन यो, त्यो त बहाना हो नि, बहाना हो क्या त्यो। राइटरले अब त पाठकले आफ्नो उसले बुझ्ने भयो, किनभने राइटिङको एकदम धेरै लेयरहरू हुन्छ कि कुन लेयरसम्म जाने भन्ने कुरा पाठकको कुरा भयो। तर मैले सोचेको चाहिँ त्यो गोविन्द त एउटा निमित्त हो कि, मैले भन्न खोजेको कुरा अर्कै हो नि त, अर्कै स्पिरिचुअल कुरा हो त्यो। नत्र भने त उनीहरू भेट हुँदा वा खुसी लाग्नु पर्ने, केही उसलाई केही लाग्दैन, त्यो गोविन्दले पनि खासै उ गर्दैन होइन, किन त्यस्तो देखाएको पनि भन्नुभयो कि। त्यो त फिजिकल गोविन्द आइरहेछ नि त, त्यहाँ बुढो गोविन्द आएछ, रोगै रोगले भरेको। संसारको तपाईँ याद गर्नु, जतिसुकै शक्तिशाली मानिस पनि, जतिसुकै धनी, जतिसुकै ठुलो राष्ट्रपति प्रधानमन्त्री भएको मान्छे पनि बुढेसकालमा त्यो सबैभन्दा गरिब मान्छे र सबैभन्दा धनी मान्छे, सबैभन्दा कमजोर मान्छे र सबैभन्दा शक्तिशाली मान्छेको एउटै अवस्था हुन्छ।
कमजोर हुन्छ।
हेर्नुहोस्, त्यो एक्लोपन, त्यो निराशा, नजिकै आएको मृत्यु, टाढा त्यो होइन, हरेक सास गरुङ्गो लगाइरहेको, हरेक सास गरुङ्गो के, रगत पनि बडो त्यो बाक्लो नदी बगे जस्तो बगिरहेछ, गरुङ्गो छ नि त, प्रेसर औषधि खानुपर्छ, सुगर छ, शरीरहरू सब मक्किएका छन् होइन, आँखा कमजोर छ, दाँतहरू कमजोर छन्, स्मरण शक्ति कमजोर हुँदै गएको छ, हिँड्दाखेरि थकाइ लाग्छ, करकर खान्छ, घुँडा खिएको छ, ढाड खिएको छ। सोध्नु त, एउटा जीर्ण भएको फाटेको लुगा जस्तो होइन, एउटा सुक्दै गरेको रुख जस्तो अलिअलि हरियो बाँकी के, टुप्पातिर कति हाँगाहरू चाहिँ खङ्रङ्ग सुकेको रुख हुन्छ नि, त्यस्तै अलिअलि हरियो बाँकी मुस्किलले पलाइरहेको छ। यौवन अवस्थामा कति धेरै फल लाग्थ्यो त्यो रुखमा पनि, अहिले मुस्किलले सानो सानो पिपिरा देखिन्छ, त्यो पनि फल्न छोडेको हुन्छ, फुल्न छोडेको हुन्छ। एक दिन सबै फुल्न नि छोड्छ, फल्न नि छोड्छ, पलाउन नि छोड्छ, कतै हरियो हुँदैन, जीवन त्यही त हो नि।
सकिन्छ। अझ पढिसकेपछि मलाई कस्तो महसुस भयो भने ताराले जीवनमा सुख भोग भन्ने उसले केही पनि देख्न पाइन। उसको मनले चाहिँ ऊ फेरि कति आनन्दित भइराखे, तारासँगै उसको साथी जो एकदम चञ्चल, हरेक कुरामा ल गरम भन्ने उक्साउने, उसले त पवित्रा होइन, तर अन्तिममा आएर भेट फेरि त्यहीँ हुने रहेछ, गोविन्द पनि त्यहीँ।
त्यो चाहिँ अलिकति मैले कहिलेकाहीँ उपन्यासकारले दुईजनाको पात्रको भेट चाहिँ मैले नाटकीकरण गरेको होइन, तारा र गोविन्दको चाहिँ मैले त्यहाँ एकजना ठुलो मान्छे जस्तो प्रधान न्यायाधीश भइसकेको, प्रधान सेनापति भइसकेको अथवा सचिव भइसकेको ठुल्ठुलो पोस्टको मान्छे मैले देवघाटमा देखेँ कि उनका छोराछोरी त्यहाँ छैनन्, अमेरिका छन्, औ काठमाडौँ घर छ, ठुलो बिल्डिङ छ, महल छ, ठुलो बिजनेसहरू पनि छ, तर उसलाई त्यहाँ अब सबै कुरा पुग्यो कि छोराछोरी यता आउन सक्दैनन्, नाति नातिना छन्, उनीहरू झन् आउने कुरै भएन। त्यो एक्लोपन, त्यो निराशा, यो सहर, यो कोलाहल, यो धुलो धुवाँ, अनि जाउँ एउटा तपस्थलमा जाउँ होइन, त्यहाँ भक्ति हुन्छ, भजन हुन्छ, दिन बिताउनु सजिलो हुन्छ होइन, तीर्थमा जाउँ भनेर थुप्रै बसेका छन् कि त्यहाँ। तिनीहरूलाई देखेँ मैले। अनि तारा जस्तो बालविधवाहरू पनि अब भनौँ न माइत आएर बस्यो, घरमा त के गरेर बस्ने छ नि, एउटा 9 वर्षमा विधवा भएको मान्छे, छोराछोरी पनि छैन, छोराछोरी भयो नि ल मेरा छोराछोरी छन्, यिनीहरूले गरी खान्छन्, ल म बस्छु, घरमै बस्छु भन्नुहुन्थ्यो। अनि माइत आएर बस्छिन्, किन दुलासँग माया नि बसेन, सम्बन्ध पनि भएन, बच्चा हुने कुरै भएन। 9 वर्षमा के हुनु, माइत आएर बस्यो। माइत आएर बसेपछि पनि बाबुआमा भइन्जेल हुन्छ कि हेर्नुहोस्, जब आफ्ना बाबुआमा बित्छन् नि, दाजुभाइहरूको आफ्नो घर हुन्छ, अनि दाजुभाइ मात्रै हुन्नन् नि त, उनका श्रीमतीहरू हुन्छन्। अन्त श्रीमतीहरूको त किन तपाईँ आफ्नो घर जानुहुन्न, किन बस्नुहुन्न उतै, कस्तो बोझ जस्तो भइन्छ नि त। काम गरिन्जेल त ठिक लाग्छ होइन, जब काम गर्न सकिँदैन अलिकति ऊ हुन्छ, बोझ मान्ने जस्तो फिल हुन्छ क्या त्यो, नभने पनि व्यवहारले कतै न कतै देखिन्छ नि त। अन्त बस्न मन लाग्दैन कि, आफ्नो केही पनि छैन नि त, आफ्नो पति छैन, सन्तान छैन भनेपछि त्यो भाइ दाइ भाइको नि आफ्नो घर परिवार छ, कोही त बसेका छन्, कोही चाहिँ दिक्क त्यहाँबाट एउटा चाहिँ वैराग्य भाव जस्तो आउँछ, अनि देवघाट आउने होइन, भगवान्को ठाउँमा बस्यो, उ गर्यो। अनि त्यसपछि त्यसरी बस्नेहरू देखेर अनि मैले त्यो फेरि देवघाटसँग मेरो सम्बन्ध चाहिँ मेरो व्रतबन्ध 10 वर्षको उमेरमा गरेको देवघाटमै गरे हो कि। मेरो चाहिँ बाको माइजू के 11 वर्षमा विधवा हुनुभएको, बाल विधवा नै हो कि, उहाँ बितिसक्नुभयो। उहाँ चाहिँ त्यही बेलामा मैले किताब लेख्न जाँदा नै बित्नुभएको थियो। मलाई कस्तो मिस गरेको कुरा हो कि त्यो। हजुरआमासँगको मेरो यस्तो सम्बन्ध छ कि त्यो कुरै छोडिदिनु, त्यो मैले कहिले पनि मलाई क्लिक भएन कि फेरि म लेख्नुपर्छ भन्ने। हजुरआमा बितेपछि क्लिक भएको कि।
कति कुरा हाम्रो जीवनमा त्यस्तै हुन्छ नि।
हजुरआमाको चाहिँ ठ्याक्कै 9 वर्षमा बाको माइजू 9 वर्षमा बिहा भयो, 11 वर्षमा विधवा हुनुभयो कि। अनि माइजू हजुरआमा हाम्रो घर आइरहनुहुन्थ्यो क्या। मैले उहाँलाई यति रिड गरेको छु कि, अनि त्यो मलाई अहिले सम्झिँदाखेरि त्यो बेलामा त के रिड हुनु, केवल बाँचेँ। अहिले सम्झिँदाखेरि ओहो के भन्नुहुन्थ्यो भने आफन्तहरूको हुन्छ नि चिनजान, उहाँ त सन्यास ग्रहण गर्नुभएको, फेरि उहाँले चाहिँ पहेँलो लुगा लाउने भनेको सन्यासको चाहिँ जात हुँदैन, लिङ्ग पनि हुँदैन, ऊ पुरुष महिला हुँदैन नि सन्यास भनेको। उसले जात पनि त्यागेको हुन्छ, ऊ गोत्र पनि छोडेको हुन्छ, ऊ ब्राह्मण क्षेत्री वैश्य शूद्र केही पनि हुँदैन, केवल मान्छे मात्रै हुन्छ। ऊ महिला या पुरुष पनि हुँदैन, केवल मान्छे हुन्छ क्या। अनि त्यो सन्यासको चाहिँ के हो भने अद्वैतवाद भन्छ क्या त्यसलाई। उनीहरूले अद्वैतवादलाई मान्छन्। अद्वैतवाद भनेको संसारमा दुईटा हुँदैन, केवल एउटा चिज छ। उनीहरूले यस्तो भगवान् राम, कृष्ण, ब्रह्मा, विष्णु, महेश्वर यस्तो मान्दैनन्। सन्यासले त्यो मान्दैन नि, केवल एउटा शक्ति छ। हिन्दू मुस्लिम पनि हुँदैन क्या त्यहाँ, क्रिस्चियन, बौद्ध धर्म केही पनि हुँदैन त्यहाँ खासमा। त्यो चाहिँ एउटै चिज हुन्छ, त्यो अद्वैत छ, एउटा छ। त्यो ईश्वर जे नाम दियौँ, ईश्वर, इनर्जी, परमात्मा जे भने पनि त्यो एउटा चिज छ, त्यो दुईटा छैन भन्ने हो अद्वैतवाद। त्यो सन्यासीहरूले मान्ने अद्वैतवाद हो। र मेरो हजुरआमाले चाहिँ सन्यास लिइसक्नु भएको थियो। सन्यास धर्ममा त यति हो कि फुल पनि टिप्नु हुन्न नि त, फुल त जीवित चिज हो नि त। फुल टिप्नु र भन्दा कस्तो कठोर सुनिन्छ, मान्छेको शिर टिप्नुमा के फरक छ? त्यो जीवित हो नि त फुल त, हो कि होइन भन्नु त? त्यसले सास फेर्छ, त्यसले अहियो भनेन भनेर कि त्यसको चेतना छैन त? छ नि, नत्र त्यो फुल घामतिर किन फर्किन्छ त? फर्किन्छ नि। त त्यो बिना जीवन चल्दै चल्दैन त, टिप्नुपर्छ। हामी तरकारी भनौँ न, बन्दाकोपी लगाएको छ भने अहिले यो उसमा यता दक्षिणायन भएको छ नि त घाम अहिले हिउँदमा सबै त्यो यतापट्टिबाट हेर्दाखेरि त्यो ट्र्याक्टरको लाइट यो उसको यता पछाडि देखे जस्तो लाग्छ कि, अनि अगाडिबाट हेऱ्यो त्यो बन्दाकोपीहरू सबै उता फर्किएको हुन्छ कि, याद गर्नुभएको छ?
गरेको छु।
घामतिर फर्किन्छ कि, चेतनाले फर्किएको हो नि त। तिनीहरूले खाना पकाउँछ त्यो घामबाट, होइन? जराबाट पानी लिन्छन्, सूर्यबाट ताप लिन्छन्, तिनीहरूले नि खाना बनाउँछन्, तिनीहरूको पनि चुलो छ, तिनीहरूले नि पकाउँछन्, खान्छन्, तिनीहरू नि बढ्छन्, तिनीहरूले नि सास फेर्छन्, हामी टक्क टिप्छौँ। तर सन्यासमा के भनिन्छ भने टिप्नु हुँदैन। उनीहरू झरेको फुल भगवान्लाई पनि मन्दिरमा नि झरेको फुल टिपेर चढाउने हो कि। उनी रुख पनि हरियो हाँगा काट्दैनन् उनीहरू, खाना पकाएर त खानु पर्यो। त्यो वनमा गएर सुकेको हाँगाहरू झर्छ नि, त्यसलाई टिप्ने हो नि। त्यो कमिलाहरू देख्यो भने नि टक्क पन्छाएर नजानेर त कति टेकिहालिन्छ, तर त्यो सन्यासमा चाहिँ त्यस्तो हुन्छ कि। त्यो देवघाटमा गएर जानेको।
दुनियाँलाई हेर्ने नजर फरक छ, जिउने तरिका पनि फरक छ, होइन? अब केही चाहिँ एकदम रियलिस्टिक कुरा गर्न मन लाग्यो मलाई। पैसा कतिको चाहिन्छ जीवन जिउनको लागि?
अहिले भने पनि पैसा नि मान्छेले बनाएको, लुगा पनि मान्छेले बनाएको, आज हामी कुरा गरिरहेछौँ यो माइक पनि मान्छेले बनाएको, होइन? यो कप पनि मान्छेले बनाएको, अघि यो घर पनि मान्छेले बनाएको, प्रकृतिले बनाएको होइन नि त। यो लाइटहरू सब चिज के, सब चिज मान्छेले बनाएको। मान्छे बाहेक कुनै पनि जीवले अरू बनाउँदैन। मान्छेले मात्रै हतियार बोक्छ, बाघले हतियार बोक्छ, मृगले बोक्छ, उसको जे छ त्यो नङ्ग्रा छ त्यही नै हो उसको, होइन? हामी चस्मा लगाइरहेको छु मैले, बाघले चाहिँ आँखा कमजोर त बाघको नि हुन्छ होला नि त, चस्मा लाउँछ त? लाउँदैन। जुत्ता लाउँछ त? लाउँदैन। अनि भनौँ न गाईलाई चाहिँ तपाईँले एउटा एक मुठा नै कति हुन्छ, एक मुठा पैसा दिनुभयो र एक मुठा घाँस दिनुभयो भने के खान्छ? उसले पैसा फ्याँकिदिन्छ, घाँस खान्छ कि। तर मान्छेले त्यही गाईलाई बेचेर फेरि पैसा लिन्छ कि। किन मान्छेले त्यसलाई पैसालाई एउटा साधन बनाएको छ कि, सजिलो भयो नि त, छ नि, किन नहुनु? कि पैसाकै आविष्कार हुनुहुन्थेन? पैसाको आविष्कार जब गरिन्छ त्यसपछि आवश्यकता हुन्छ। यो मोबाइलको आविष्कार नहुँदा हामीलाई मोबाइल चाहिएको थियो?
थिएन।
कहिले फिल हामीलाई थाहा थियो त? मोबाइल आयो, आवश्यकता भयो। पहिला टिकटिके मोबाइल मात्रै थियो है, यो एन्ड्रोइड आयो नि, अनि यो चाहियो कि हामीलाई, किन नभई भएन। अब ब्याङ्क समेत यहीँ छ कि हामी तपाईँले कसैलाई पसलमा गएर केही सामान खरिद गऱ्यौँ, पैसा किन बोकिराख्नु, पर्समा चोरी हुने के हुने, ई पेमेन्ट गर्ने चलन आयो। विभिन्न छन् त्यसका चाहिँ ऊहरू होइन। हेर्नु त अब भनेपछि पैसा यस्तो महत्त्वपूर्ण कुरा हो कि अब साधन हो हुन चाहिँ, तर जस्तै सूर्यको अहिले कुरा गरियो, सूर्यको प्रकाशको मूल्य छ छैन, तर मान्छेले सक्ने भएदेखि त्यो सूर्यको प्रकाशको मिटर बक्स बनाउँथ्यो कि मान्छे, फेरि त्यस्तो चिज हो नि। बिजुलीको यति सानो बिजुलीको उज्यालोको मिटर बक्स बनाउँछ, त्यसको पैसा मिटरमा उठ्छ, त्यो अनुसार विद्युत प्राधिकरणलाई हामीले पैसा तिर्नुपर्छ, पानीको तिर्नुपर्छ होइन, अहिले भने नि त्यस्तै चाहिँ तिर्नु पर्थ्यो होला नि त। तर मान्छेले जति बनायो नि साधन, मानिसलाई त यो सजिलोको लागि बनायो, सजिलो पनि भएको छ।
भनेपछि जीवन बाँच्नको निम्ति एउटा इन्द्रबहादुर राईले लेख्नु भएको छ कि कुन कथामा हो है, हामी जस्तै मैनाकी आमा हो कि के कथामा छ कि, यस्तो मन परेको लाइन छ कि म भन्छु ल। हाम्रो बोजूले, उहाँको राईहरू आफ्नै टोनमा भनेको छ, त्यहाँ पात्रले भनेको हो, हाम्रो बोजूले भनेको सबैभन्दा ठुलो धर्म त गृहस्थी धर्म हो रे, किनभने जोगी सन्यासीले पनि गृहस्थीकै घरमा मागेर खानुपर्छ रे। चरा, मुसा, बिरालो, कुकुरले पनि गृहस्थीकै घरमा मागेर खानुपर्छ रे भन्छ कि। हेर्नु त गृहस्थी धर्म है कति फेरि त्यहाँ पठित शिक्षित मान्छेले भनेको छैन कि कुरा गर्दा कति गहन कुरा कि कति सामान्य लाइनमा त्यो सब। अहिले मैले सन्यासको कुरा गरेँ नि, ठ्याक्कै प्रसङ्ग मिल्यो। सन्यास त सबै त्यागेको हो नि। सन्यासीको धर्म के भनिन्छ भने आज तपाईँले चाहिँ एक मुठीभन्दा दिने होइन सन्यासीलाई झोलीमा, र उसले 10 घरभन्दा माग्ने होइन। 10 मुठी भयो कि चामल, त्यो पनि भित्री मुठीको 10 मुठी भनेको एक माना चामल। त्यसले के हुन्छ, बिहान 5 मुठी खाने, बेलुका 5 मुठी खाने। र सन्यासीले चाहिँ भोलिलाई माग्ने होइन कि आजलाई आजै माग्ने, भोलिलाई भोलि नै माग्ने होइन। सन्यासको धर्म त्यो हो। भनेपछि त्यो सन्यासीलाई पनि को चाहिँदो रहेछ? उसले गृहस्थी छोडेको वैराग्य आएर, तर गृहस्थीकै घरमा गएर मागेर खानु परेको छ कि। हेर्नु त, भनेपछि हामी के पैसाबाट टाढा भाग्न भयो भने त हामी पैसै माग्छौँ नि त। त्यो म देवघाट बस्दा जस्तो रामानन्द स्वामीजी हुनुहुन्छ, असाध्यै असल सन्त, उहाँ बित्नुभयो होइन, उहाँले देह छोड्नुभयो भनौँ न, उहाँले देह छोड्नुभयो, छोडिसक्नुभयो, विद्वान मान्छे, सन्यास हो उहाँ, एकदमै पहिलेदेखि सन्यासी हुनुभयो, कहिले सांसारिकतामा जानु भएन, उहाँले कहिले पैसा बोक्नुहुन्थेन। म उहाँसँग सङ्गत पनि गरेको छु, कहिले पैसा नबोक्ने उहाँले होइन। उहाँ फोन थियो उहाँको, अर्कोले फोन उठाइदिन्थ्यो, फोन पनि बोक्नुहुन्थेन, तर फोन नम्बर थियो, चाहियो नि त, लुगा लगाउनुहुन्थ्यो, लुगा चाहियो मान्छेले, सन्यास भए पनि त लुगा त लाउनु पऱ्यो। अनि पैसा त उहाँलाई चाहिएछ, उहाँले पनि नगरेको त उहाँ ठाउँ ठाउँमा गएर पैसा प्रवचन दिएर त्यता उहाँले 300-400 बटुकहरू पढाउनुहुन्छ, एमएसम्म पढाउनुहुन्छ, आचार्यसम्म, पैसा लाग्दैन त्यहाँ। 6 कक्षादेखि एमएसम्म छ, एसएलसी एससी पनि दिइन्छ, कम्प्युटर पढाइ हुन्छ, अङ्ग्रेजी पढाइ हुन्छ। त्यहाँ पढ्नेहरू यस्तो ट्यालेन्ट हुन्छन् धेरै, त्यो कति रोपनी छ मलाई थाहा छैन, कम्तीमा त्यो 25-30 रोपनी 50 रोपनी कति जग्गा छ, गाई त्यहीँ पाल्नु भएको छ। अनि त्यसको लागि त त्यो कहीँ पैसा त आउने ठाउँ अन्त त छैन, तिनीहरू निःशुल्क पढ्छन्। त्यहाँ पढाउने शिक्षकहरूलाई त्यो महेश आश्रमले तलब पनि दिन्छ सरकारी स्केल अनुसार। अनि उहाँले प्रवचन दिएर मैले यस्तो गर्छु भनेर पैसा चाहियो नि त, सन्यासीलाई पनि चाहियो। भनेपछि यो जीवनलाई सरल बनाउनको निम्ति, सजिलो बनाउनको निम्ति मान्छेले पैसाको आविष्कार नगरेको भए, मानिसले चाहिँ नि यो विवाह भन्ने संस्था नबनाएको भए, मान्छेहरूले पैसा मात्रै आविष्कार नगरेको भए, लेनदेन मान्छेको इमेजिनेसन मात्रै नभएको भए पैसा पनि आविष्कार हुन्थेन, यो घर पनि बन्थेन। केवल इमेजिनेसन। मान्छेले भन्छ कि यो काल्पनिक उपन्यासहरू किन पढ्ने, काल्पनिक कथाहरू, म त रियलिस्टिक पढ्छु भने म भन्छु कि। अनि मैले के भने एकजना साइन्स हामीसँगै पढाउने, उहाँ साइन्सको चाहिँ फिजिक्समा चाहिँ मास्टर्स गर्नुभएको, मभन्दा एजेड हुनुहुन्थ्यो कि अलि बुढा मान्छे। अनि म पहिला पहिला यो पढ्थेँ उपन्यासहरू, कथाहरू, यो काल्पनिक कुराहरू पढ्दिनँ, म साइन्सको मान्छे, अहिले त यो फ्याक्ट कुराहरू पढ्छु। अनि मैले भनेँ कि सर यो कप छ होइन, अनि चिया खाइरहेको छौँ, यो के हो? कप हो, यो साइन्सले आविष्कार गर्यो। तर यो आविष्कार गर्नुभन्दा पहिला के भयो त? कप पहिले थियो त? थिएन। माटो चाहिँ पहिला थियो होला, तर कप त थिएन। कप के कहाँ आयो पहिला? कप इमेजिनेसनमा आयो कि। पहिला मान्छेले कपको कल्पना गर्यो अनि बल्ल कप बन्यो कि। विवाह पनि मान्छेले कल्पना गरेको हो, अरू जीवहरूले कल्पना गर्दैनन्, त्यही भएर विवाह हुँदैन। तर त्यो नेचुरल कुरा मात्रै हुन्छ, उनीहरूको सम्बन्ध हुन्छ, सृष्टि हुन्छ, बच्चा पाउँछ, जन्माउँछन्, तर विवाह हुँदैन। तर मानिसको के हुन्छ, मान्छेले विवाह बनायो, सजिलो भयो नि त। ल भनौँ न, मान्छेको विवाह भन्ने संस्था नभएको भए एउटा महिलालाई कति गाह्रो हुन्थ्यो होला भनौँ न। म अहिले बच्चा हेरिदिन्छु, म अहिले स्याहार सुसार गर्छु, उनलाई केही गाह्रो भने हस्पिटलसँगै लिएर जान्छु, साथी भएँ। जस्तो मेरो बाबु बच्चा छोरा आउँदाखेरि 11 दिन म हस्पिटल बसेँ, अनि आमा मम्मीहरू आउँदाखेरि म बस्छु नि बाबु तपाईँलाई धेरै भयो। अनि परिचयले भनिरहेको थिएँ, नाइ म बस्छु, तिम्रो हर कुरा म हेर्छु, किनभने तिमीलाई भएको हर कुरा मैले फिल गर्न पाउनुपर्छ। हो महिला भएर सजिलो हुन्छ, कतिपय कुरा चाहिँ आमालाई बुझ्नुहुन्छ, त्यो कुरामा ठिकै छ, कतिपय आमा नै कहिलेकाहीँ आउनुहुन्छ, तर राति म बस्ने चाहिँ मै बस्छु भने म 11 दिन बिदा लिएँ, 11 दिन 12 दिन म मात्रै बसेँ कि मलाई फिल गर्नु थियो।
कस्तो भाग्यमानी भाउजू,
कति सजिलो के, सजिलो भयो नि त। हामी विवाह भन्ने संस्था नभएको भए के हुन्थ्यो, महिलाले मात्रै हेर्नु पर्थ्यो नि त, होइन?
बहुत मुस्किल हुन्छ
बाबुले आसी गर्छ, म लगेर गरिदिन्छु, डाइपर चेन्ज गरिदिन्छु, धोइदिन्छु, नुहाइदिन्छु, उसँग खेल्छु, उनले पढ्नु छ भने पढ्छिन्, खाना बनाउनु छ भने खाना बनाउँछिन्, कि म खाना बनाउँछु उसले बच्चा हेर्ने, पालो गर्नु पऱ्यो नि त होइन?
एकदम,
एउटाले एक थोक गर्ने, एउटाले एक थोक गर्ने, होइन? भनेपछि त त्यो विवाह भन्ने संस्था नभएको भए के हुन्थ्यो? त्यो गाईले के गर्नु, बहरले आएर हेरिदिँदैन नि, हो कि होइन? मान्छेलाई सजिलो बनाएको हो नि त, परिवार भयो, सम्पत्ति भयो, होइन?
हो।
त्यही भएर मान्छेले पैसा पनि त्यही हो, साधन हो, कस्तो कल्पना गरेको हो नि। गाडी मान्छेले कल्पना गरेको, जहाज मान्छेले कल्पना गरेको। अनि साइन्स पढाउने सरलाई भने कि सर त्यो जहाज उड्यो भने, ललितपुरमा पढाउँथेँ म, ठ्याक्कै जहाज गएँ कि त्यो जहाज राइट दाजुभाइले बनाउनुभन्दा पहिला कहाँ आयो, कल्पना गरेको हो नि त। चरा मान्छेले कल्पना गरेको होइन कि, जहाज त मान्छेले कल्पना गरेको हो नि त,
होइन, कस्तो सुन्दर कुरा हो नि, सत्य कुरा हो यो
हो कि होइन भन्नु न। भनेपछि कल्पना गर्नु कति ठुलो कुरा रहेछ।
एकदमै।
जो मान्छेले फिक्सन पढ्छ अथवा साहित्य पढ्छ त्यो मान्छे कल्पनाशील हुन्छ, सृजनशील हुन्छ। शिक्षा त ठुलो कुरा होइन। हेर्नुहोस्, को मान्छेले कति क्लास पढाएको छ, कति पिएचडी गराएको छ, कुन विषय पढाएको छ, ठुलो कुरा हो, तर धेरै ठुलो कुरा होइन। इमेजिनेसन जति ठुलो कुरा चाहिँ हुँदै होइन कि।
हुँदैन। अझ यसमा कवि लेखक बन्न पाए त कस्तो सुन्दर कुरा।
हेर्नु न, अझै संसारको टप साइन्टिस्ट हेर्नुहोस्, उनीहरू जहिले पनि कक्षामा कमजोर छन् कि।
छन्।
मैले कस्तुरी लेखेको त्यसमा हो, त्यस कारणले आइन्स्टाइन पनि कक्षामा एकदम कमजोर, थोमस एल्भा एडिसनलाई त कक्षाबाट निकालेको छ, पढ्न सक्दैन उहाँहरू।
हो, निकाल्नु।
धेरै साइन्टिस्टहरू म्याथमै कमजोर, फेरि साइन्समा कमजोर। पछि साइन्टिस्ट थोमस एल्भा एडिसनलाई त कलेज पढाउने साइन्सका लेक्चररहरूले उनी त त्यो चिम पहिलोपट्टि उनले बालेको हो नि त, उनले 1000 भन्दा सबभन्दा धेरै आविष्कार गर्ने साइन्टिस्ट। अनि उनले त चिम बाल्न 979 चोटि उनी असफल भयो भनेर हामी कथाहरू पढ्छौँ होइन उहाँको बारेमा। अनि मान्छेले चाहिँ उनीलाई नो कलेज नो नलेज भनेर उनलाई खिसी गर्थे कि हामीले कलेजमा पढेको त अरूले आविष्कार गरिदिएको कुरा पढ्ने हो नि त, हो कि होइन भन्नु न?
हो,
अरूले बनाइदिएको कुरा पढेको हो कि। अनि त्यो रट्टा मार्ने पढाइ हुन्छ नि, सुगा रट्टाइ हो, त्यसको उसमा सटायर गर्नलाई चाहिँ करुणा कस्तुरी लेख्या होइन।
कस्तो सुन्दर छ त्यो। तर रियलमा हजुरले कतै मेन्सन गर्नुभएको छ हरिवंश सरको चिना हराएको पनि थिएन, मेरो बुवाले बनाइदिनु भयो पनि भन्नुभएको छ होइन।
हो हो नि हो नि हो नि।
यो चाहिँ आज हाम्रो सबै अडियन्सलाई उहाँबाट इन्सपायर्ड हो। त्यो एकदमै राम्रो कथा छ, आफूले आफूलाई बुझ्ने चिन्ने छ।
त्यो चाहिँ कस्तो भने अझ मलाई धेरैले चाहिँ ए तपाईँले हरिवंशको कथा लेख्नुभयो भने होइन भन्छु कि। कसरी होइन भने त्यो त हरिवंश हुन नसकेको मान्छेको कथा हो कि।
मान्छेको कथा हो।
हरिवंश आचार्य चाहिँ उहाँ एसएलसीमा 3 चोटि फेल हुनुभयो होइन, पढाइ राम्रो होइन, तर उहाँ ट्यालेन्ट नभएर राम्रो नभएको होइन कि, उहाँलाई रुचि अर्कै थियो।
फेल। थियो।
तपाईँले विज्ञापन भन्ने नाटक हेर्नुभएको छ, 2 घन्टाको भन्दा बढी छ।
हेरेको छु, हेरेको छु, हेरेको छु।
त्यो किताब लेख्ने भने यत्रो उपन्यास हुन्छ कि, त्यो थिएटरमा त्यत्रो कण्ठ अभिनय, त्यस्तो जीवन्त अभिनय सायद कसरी गर्नुभयो होला त?
हो।
के उहाँको त्यो त्यत्रो कण्ठ गर्नेले त्यो अब एउटा किताबको कण्ठ गर्न सक्दैन त?
किताबको किन नसक्नु होइन।
उहाँको दिमाग नभएको हो त? होइन, त्यत्रो ट्यालेन्ट मान्छे हो नि त, सुपर ट्यालेन्ट हो कि। भनेपछि त्यो के हो भने मान्छेलाई रुचि केमा छ भन्ने कुरा हो नि त होइन। कति क्रिएटिभ छ कि फेरि त लेखेको नि आफै, अभिनय पनि आफै, निर्देशन पनि आफै।
सबै
भन्नुहोस् त, त्यस्तो त्यति भर्सटाइल को हुन्छ? तपाईँ हाम्रो त सानो देश सानो ठाउँ भएर हो नि। तपाईँ अमिताभ बच्चनको हेर्नुभयो भने प्रत्येक सिनेमामा एउटै आवाज हो, आवाज चेन्ज छ, त्यही उहाँको टक्क बोल्ड आवाज आउँछ, त्यही गेटअप पनि उस्तै उस्तै हुन्छ, अलिअलि अब सेतो कपाल बनाउनु र जुन त्यो फ्रेन्च कट गर्नु छुट्टै।
छैन।
हरिवंश आचार्यको हेर्नुहोस् त, प्रत्येकमा हेर्नु न, लालपूर्जा हेर्नुहोस् अर्कै मान्छे लाग्छ, हरिबहादुर हेर्नुहोस् अर्कै मान्छे लाग्छ, कान्तिपुरमा त्यो वडाध्यक्ष हेर्नुहोस् त फेरि ऊ गरेर ऊ गर्ने भन्ने अर्कै क्यारेक्टर हुन्छ, हरेकमा अर्कै छ।
ओहो, हो, हो, अँ अँ
विज्ञापन हेर्नुहोस् अर्कै मान्छे हुन्छ, बोली नै अर्कै क्या।
क्यारेक्टरै त्यो हो जस्तै लाग्दैन। अनि तपाईँ रियल हरिवंश भेट्नु भला आदमी, टक्क अर्कै मान्छे छ।
कस्तो जेन्टल,
मलाई त हेर्नु संसारको सबभन्दा महान कलाकार को भन्यो भने हरिवंश आचार्य भन्छु।
कस्तो सुन्दर कुरा।
साँच्चै हो कि।
हामीले सम्मान।
अनि उहाँ हेर्नु लेख्ने पनि बाहिर त त्यो एकदम चार्ली च्याप्लिन स्क्रिप्ट लेख्ने अर्को हुन्छ, उहाँहरू स्क्रिप्ट लेख्ने आफै, निर्देशन आफै, अभिनय आफै। किनभने हाम्रो साधन स्रोत कम छ। अनि त्यसपछि हामी कहाँ चाहिँ नि हाम्रो त्यो भनौँ न त्यसलाई त बनाउनु त सबै निर्देशक अर्को स्क्रिप्ट लेख्ने पैसा दिनु पऱ्यो नि त, फेरि त्यसको रिटर्न हुँदैन। अहिले पो अलि यति कमर्सियलाइज भएको छ, अलि प्रोफेसनल भएको छ, पहिला कहाँ थियो भन्नु न। त्यो 15 गते नै सिरियल हेर्नु न कस्तो छ हेर्नु त, दसैँ कस्तो छ, दसैँमा हेर्नु त त्यो बोलेको डायलग, बाफ्रे बाफ्रे त्यो जुङ्गा कस्तो छ क्या।
त्यो त सानोदेखि हेर्दा पनि हो दसैँ हो सुन्दर है।
अनि म त यस्तो खतरा लाग्छ क्या उहाँ त्यो लेखेको पनि उहाँहरूले, निर्देशन गरेको नि म जोडी नै भनौँ न त्यस्तो।
आज कति धेरै चिज चाहिँ दिमागमा, मनमा, मस्तिष्कमा ताजा भएर आयो कि, यसको लागि धेरै धेरै धन्यवाद। तर हजुरलाई म एउटा सेक्सनमा लिएर जान्छु, केही प्रश्न गर्छु, रियल स्टोरी टाइम सेगमेन्ट, एक शब्दमा उत्तर दिनुपर्छ,
हजुर, अप्ठ्यारो छ होला, एक शब्दमा सकिन्छ र?
सक्नै पर्छ, प्रयास गर्नुहोस् है त।
एक शब्द मात्रै भन्ने, ल प्रयास गर्छु ल।
ल, यस्तो पुस्तक जुन एकदमै पढ्ने इच्छा छ तर समय मिलिरहेको छैन,
त्यो लेखिएकै छैन,
लेखिएकै छैन। ओहो, केही चिज एकदमै सुन्दर लागेको कोहीबाट अनि उधारो लिन पाए हुन्थ्यो नि जस्तो लागेको कुनै पनि चिज
मोह बढ्छ,
हो?
छैन।
मानव संसार सकियो, अन्तिम फोन कल कसैलाई गर्न पाउनुहुन्छ, कसलाई गर्नुहुन्छ?
संसारै सकिएपछि त कसलाई गर्नु र?
संसार सकिने क्रममा छ, फोन चाहिँ गर्न मिल्छ अन्तिमचोटि कसैलाई?
फोनै सकिन्छ होला नि त संसार सकिने बेलामा
फोनको नेटवर्क रहन्छ त्यति बेलासम्म।
रहन्छ है।
गाह्रो भयो।
कसलाई गर्छु होला है? आफ्नै परिवारमा सबैलाई सोध्नलाई कि मेरो जीवनसाथी प्रतीक्षालाई गर्छु। अब बाआमालाई नि बोल्छु, बाआमालाई नि देऊ भन्छु, छोरालाई देऊ भन्छु, जीवनसाथीलाई।
जीवनसाथीलाई जान्छ। ठिक छ। भोलि बिहान कफी डेटमा जान पाउनुहुन्छ हजुर?
हजुर,
कोही बलिउड सेलिब्रेटीसँग कोसँग जाने इच्छा छ?
कोहीसँग छैन, भेट्न मन छैन।
कोहीसँग छैन, कसैलाई पनि?
किन भन्नु न, त्यो मनमा नै भेटेको जस्तो आनन्द।
किन? आहा, कति सुन्दर।
मैले उसको कलालाई भेटिरहेको छु नि। मैले एउटा चाहिँ ऊ यस्तो डुबेको, यस्तो मेहनत गरेको, यस्तो अवस्थामा मैले उसलाई भेटिरहेको छु भने एउटा भौतिक के भेट्नु, मन छैन।
कस्तो गफ। यस्तो खानेकुरा जुन भएन भने जीवन निरस हुन्छ जस्तो लाग्छ, एकदमै मनपर्ने खानेकुरा।
हेर्नुहोस्, यो भोजनभन्दा भोक मिठो भन्छ के। मैले कस्तो व्याख्या नै गर्नुपर्ने रहेछ कि। मैले तिते फापर भन्ने थाहा छ तपाईँलाई?
फापर थाहा छ मलाई।
तिते फापर हुन्छ हिमालमा, त्यो यति तितो हुन्छ कि त्यो जाडोमा तितो हुँदैन, हिमालमा हुन्छ, धेरै फल्छ।
ए
र त्यो हुम्ला चाहिँ यस्तो अभाव हो कि त्यहाँ तिते फापर हुँदो रहेछ, त्यसको चाहिँ लकड भन्दो रहेछ, यति बाक्लो रोटी। मलाई त्यो मिठो लाग्यो नुनसँग डोबेर खाँदा। मलाई यहाँ 5 स्टार होटलमा भन्दा मिठो लाग्यो र मेरो पेटलाई यति आनन्द भयो। मलाई कहिलेकाहीँ कन्स्टिपेसन हुन्थ्यो, त्यो तिते फापरले मलाई सब सन्चो भयो कि। के भन्नु म होइन, म त्यही तिते फापरको रोटी भन्छु।
ओके। भोलि बिहान उठ्नुभयो एकदमै सुन्दर युवती भएर, पहिलो चिज के गर्नुहुन्छ होला?
पहिलो चिज एकदम खुसी हुन्थेँ होइन, र एउटै जीवनमा दुईटा हुन पाउनु जस्तो होइन,
सौभाग्य।
सौभाग्य होइन। यतिन्जेल पुरुष भएर बाँचेँ, अब जे भएको छु अहिले म, अब यसको पुरा उपयोग गर्छु भन्थेँ होला।
नियम कानुन केही तोड्नु भएको छ अहिलेसम्म?
छ, कति तोडेको छ।
धेरै तोड्नु भएको छ।
आजै के भयो भनौँ न, बाटोमा आउँदा त्यहाँ फोन आइहाल्यो,
उठाउनु पर्यो।
अनि उठाएर हेलमेटमा यहाँ फोन राखेको थिएँ कि बोल्दै आएँ नि त सहिलो हुन्छ नि त, हेलमेटले च्यापिरहेको थियो। मलाई नै हो जस्तो लाग्छ, ट्राफिकले सर भन्दै थियो कि मलाई।
यहाँ बानेश्वर, पुरानो बानेश्वर चोकमा तोडिन् त नियम। अनि म भेटिहालेँ, म सरी सर, म एकदम गल्ती भयो, चिट काट्ने भए काट्नुहोस् भन्छु भनेको थिएँ। म अब त्यहाँ त्यो रोकिने ठाउँ नै थिएन, चोकमै हो। ठ्याक्क मैले कस्तो बोलेको चाहिँ थिइनँ, फोन चाहिँ यहीँ थियो कि। त्यो हुन्न, त्यो राम्रो होइन नि त।
राम्रो होइन। एकदमै दुःख लागेको, मन मुटु भरिएको यस्तो कुनै पल सम्झिनु पर्यो भने एकदम छोटोमा, अहिले भर्खरै भन्नु पर्यो भने।
धेरै छ। कति छ, कति छ। म त यति रुन्छु, कथा पढ्दा पनि रुन्छु। सिनेमा अस्ति प्रतीक्षाले चाहिँ त्यो जापानिज वाइफ भन्ने फिल्म है हेर्नु रहेछ, हेरौँ भने होइन, उसले हेरिसक्यो, बरु उसको केही भएन होइन। मेरो त एक हप्तासम्म यहाँ घाँटी दुखेको, यहाँ भक्कानो फुटेर के।
रोएर।
यहाँ फुटेर अनि यो त्यो आँसु यहाँ आउन थोरै आयो कि आँसु, अनि यहाँ गाँठो पऱ्यो कि दुख्यो, यति दुखेको मेरो यो घाँटी। ती सम्झ्यो कि दुख्ने भएको भने ऊ हाँसेर अनि कस्तो तपाईँ त रुने भनेर, त्यो मलाई त्यस्तो हुन्छ। अनि आफ्नो घटनाले नै हुन्छ, त्यो कति छ।
अन्तिम प्रश्न, अहिले भर्खरै मलाई केही भन्नु पर्यो भने के भनौँ जस्तो लागेको छ?
तपाईँलाई?
हजुर।
साक्षी हुने प्रयत्न गर्नुहोस् भन्छु, केवल साक्षी।
पक्का।
प्रयत्न, साक्षी हुन सकिँदैन पुरै, प्रयत्न गर्यो भने धेरै घटाउन सकिन्छ नि। साक्षी भाव के। म पनि त्यो प्रयत्न कस्तो मजा आउँछ नि।
कस्तो राम्रो सजेसन, धेरै धेरै धन्यवाद यसको लागि।
तपाईँलाई पनि धन्यवाद।
आजको समय, यो पल, यो गफगाफ यति मिठो रह्यो, हामी लगभग राति नै भइसकेको छ गफ गर्दा गर्दै, होइन, हामीले थाहा पाएको छैनौँ, तर हाम्रो अडियन्सहरूले हेरेर हामीलाई साथ दिनुहुन्छ।
थाहै पाएको छैन। कति समय गरियो पनि थाहा छैन मलाई, केही थाहा छैन।
त्यसैले यो समय एकदमै विशेष रह्यो। यसै गरी कति कुरा छन्, फेरि गर्न पाइयोस्, फेरि भेट्न पाइयोस्। अनि फेरि शुभकामना, हाम्रो सेतो धरती चाहिँ अङ्ग्रेजीमा अनुवाद भएको छ, होइन, अ व्हाइट लाइफ, सबैले एकचोटि पढ्नु होला पनि भन्न चाहन्छु।
व्हाइट लाइफ।
यसरी नै भेट्न पाइयोस्। आजको पलको लागि धेरै धेरै नमस्कार। उहाँ हुनुहुन्थ्यो अमर न्यौपानेज्यू, जोसँग आज अर्को जीवन जियौँ हामीले। यो समय मलाई छोटो लागेको छ, गफ गर्न यति धेरै मन लागेको छ, तर केही दायरा छ नि समयको, त्यसले छुटाउँदैछ। फेरि उहाँसँग हामी कुनै दिन यसरी नै गफ गर्नेछौँ। कस्तो लाग्यो हाम्रो गफगाफ, हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। उहाँ जस्तै विशेष व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ, त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। म जुनुश्री न्यौपाने बिदा माग्छु। रियल स्टोरी टाइम हेर्दै गर्नुहोला। नमस्कार।